हिजो चाहिँ हामीले कोशी प्रदेशको ऐन है, कोशी प्रदेश निजामती सेवा ऐन 2079 को बारेमा चर्चा गरेका थियौँ र त्यही निजामती सेवा ऐनमा आधारित रहेर नियमावली बनेको छ। ख्याल गर्नुहोला, त्यही ऐनमा आधारित रहेर नियमावली बन्छ। जहिले पनि कुनै ऐन बनिसकेपछि त्यसैमा आधारित रहेर नियमावली बनाइन्छ र त्यसकै थ्रुबाट चाहिँ ऐनलाई कार्यान्वयनमा लैजाइन्छ। नियमावली भनेको ऐनलाई कार्यान्वयनमा लैजाने अर्को कानुन हो है, जसको मद्दतले गर्दाखेरि बल्ल के हुन्छ त भन्दाखेरि ऐनमा लेखिएका कुराका अथवा प्रावधानहरू चाहिँ बिस्तारै लागू हुँदै जाने गर्दछन्। अब हाम्रो कन्टेन्टमा कोर्समा अर्को एउटा टपिक छ कोशी प्रदेश निजामती सेवा नियमावली 2081। यदि आवाज आएन अथवा के भयो भने कहिलेकाहीँ कमेन्ट गरिदिनुहोस् है, कहिलेकाहीँ हजुरहरूको आवाज यता नआउन सक्छ है, यो मिक युज गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो भयो भने कमेन्ट गरिदिनुहोस् है। ल, अब यसलाई एउटा प्रश्नबाट जाउँ होइन हामी आज पनि एउटा अब हामीलाई सामान्य जानकारी भनेको भन्दाखेरि यसको यो नियमावलीमा भएको प्रमुख विशेषता र विशेष गरी यसका उद्देश्य, परिचय र उद्देश्य लेख्नुहोस् भनेर भन्न सक्छ। त्यही भएर एउटा प्रश्न लेख्नु होला, कोशी प्रदेश निजामती सेवा नियमावली 2081 को परिचय दिँदै यसका उद्देश्यहरू। कहिलेकाहीँ चाहिँ 1 + 4 बराबर 5 पनि हुनसक्छ अथवा 2 + 3 बराबर 5 पनि गरेर आउन सक्छ है। जसरी आए पनि हामी कन्टेन्टलाई जानुपर्छ होइन। अब यो नियमावली र ऐनमा के फरक छ भन्नु होला। ऐन भनेको यो व्यवस्थापिका संसदले गर्ने हो अथवा प्रदेश सभाले गर्ने हो भने त्यही ऐनमा आधारित रहेर नियमावलीले गर्ने काम फेरि कसको त भन्दाखेरि प्रदेश सरकारको काम अथवा मन्त्री परिषदको काम हो। यति कुरा बुझ्नु होला। अब यो चाहिँ निजामती सेवा ऐन 2079 मा आधारित रहेर बनाइएको आखिरको नियमावली हो भनेर जान्न पर्यो। यसमा 15वटा परिच्छेद सङ्ख्याहरू छन् र हामीले चाहिँ ऐनमा दफा भनेर पढ्छौँ, नियमावलीमा नियम भनेर पढ्छौँ। त्यही ऐनमा भएका कुराहरूलाई नै कार्यान्वयनका लागि लिएर आउने भनेको नियममा हो है। र 15वटा परिच्छेद 165वटा नियम छन् भने यसमा 38वटा अनुसूचीहरू छन्। अनुसूची भनेको के हो भने जस्तो विभिन्न किसिमका फारमहरूको एउटा अर्धपट्टि अर्थात् विभिन्न फारमहरूको चाहिँ त्यो स्याम्पलिङको रूपमा रहेका हुन्छन् अनुसूचीहरू होइन। जस्तो सरुवा गर्नु पर्यो भने त्यसमा कसरी गर्ने होइन, त्यसको लागि निवेदनको ढाँचाहरू है, अनि त्यस्तै गरी सम्पत्ति विवरण भर्दाखेरिका ढाँचाहरू, कासमुख भर्दाखेरिका ढाँचाहरू, यस्ता चाहिँ हाम्रो अनुसूचीभित्र उल्लेख गरिएका हुन्छन् र जसलाई चाहिँ के गरेको भन्दाखेरि कोशी प्रदेश सरकारले नै जारी गरेको है, 2081 श्रावण 9 मा जारी गरेको कुरा जान्नु पर्यो। र परिचय भनेको त्यही नै हो, त्यसैलाई मिलाइदिने है। ल हेर्नुहोस् त, परिचयमा जाउँ हामी। कोशी प्रदेश निजामती सेवा ऐन 2079 मा आधारित रहेर अथवा 79लाई कार्यान्वयनको निमित्त है, हजुर, लाई कार्यान्वयनको लागि कोशी प्रदेश निजामती सेवा ऐन 2079लाई कार्यान्वयनको लागि लिएर आइएको नियम के हो त भन्दाखेरि निजामती सेवा नियमावली 2080 हो, 81 हो। नियम निजामती
लागि पछि के हो सर?
सेवा, हजुर हजुर, लागि लिएर आइएको, ए कार्यान्वयनको लागि लिएर आइएको नियम निजामती सेवा नियमावली 2081 हो भनेर यति कुरा बुझ्नु होला। अब यसको अरू परिचय भन्दाखेरि अब सामान्य परिचय भनेको चाहिँ खास यसमा कति धारा, त्यसरी कति परिच्छेदहरू छन् यी कुराहरू जान्नुपर्छ है। यो कोशी प्रदेश सरकारले कहिले त भन्दाखेरि 2081 श्रावणको 9 गते जारी गरेको छ। श्रावणको 9 गते जारी गरेको। यसमा के के छन् त भन्दाखेरि 165वटा नियम हैन, अनि 15वटा परिच्छेद, 15वटा परिच्छेद र कति त भन्दाखेरि 38वटा अनुसूची, 38वटा अनुसूची समावेश छ। ए यति कुरा बुझ्नु। यो जारी गर्ने प्रदेश सरकार के अरे प्रदेश सरकार रहेछ हैन, कोशी प्रदेश सरकार, जसमा 165वटा नियम, 15वटा परिच्छेद र 38वटा नियमावलीहरू रहेछन्। र यो चाहिँ यो जुनसुकै नियमावलीहरू पनि नेपालको संविधानको धारा 2054 अनुसार चाहिँ के हुन्छ भन्दाखेरि जारी गरिएको हुन्छ हैन। यो नेपालको संविधान 200 संविधानको, यो नेपालको संविधानको धारा 254, ए संविधानको धारा 254 अनुसार नै के हो त भन्दाखेरि अनुसार कार्यान्वयनमा लिएर आइएको कानुनी दस्तावेजहरू, ए कार्यान्वयनमा ल्याइएको कानुनी दस्तावेज हो भनेर पनि बुझ्न सकिन्छ। है परिचय सोध्यो भने हामीले यसरी तिनवटा चारवटा लाइनहरू चाहिँ लेखिदिने, ए दुई तिनवटा लाइनहरू चाहिँ लेखिदिने नम्बर अनुसार है। तपाईँहरूलाई अब यदि एक नम्बरको मात्रै यो परिचय चाहिँ एक नम्बरको मात्रै सोध्यो भने 2079लाई कार्यान्वयनको लागि लिएर आइएको कानुनी दस्तावेज हो अथवा नियम चाहिँ निजामती सेवा नियमावली 2081 हो। ए यो चाहिँ यसमा 165वटा नियम, 15वटा परिच्छेद, 38वटा अनुसूची समावेश छन् मात्रै लेख्दा हुन्छ एक नम्बरमा। यदि तपाईँलाई दुई नम्बरमा आउँछ भने यी दुईटा कुराहरू पनि थपिदिनु। ए अझ अब अरू कुरो लेख्नु पऱ्यो भने यसमा विभिन्न किसिमको व्यवस्था छन् होइन, निजामती सेवाको प्रभावकारी व्यवस्थापन, कार्य सम्पादन, पदोन्नति, अनुशासन, तालिम जस्ता सेवा शर्तहरूलाई चाहिँ
यो के लेख्नु भएको छ कार्यान्वयनको लागि? त्यसपछि के छ सर?
हजुर हजुर
माथिको कार्यान्वयनको लागि त्यसपछि के लेख्नु भएको छ?
लिएर आइएको नियम निजामती सेवा नियमावली 2081।
लिएर आइएको हो।
सर, त्यो लिएर आइएको अर्थ के हुन्छ सर?
हजुर हजुर,
यसको अर्थ के हुन्छ लिएर आइएको भनेको?
सर, यो भसै पुरै मिलेन सर।
कोशी प्रदेश निजामती सेवा ऐन 2079लाई कार्यान्वयनको लागि लिएर आइएको नियम कि अथवा त्यसको कार्यान्वयनको लागि जारी गरिएको नियम भन्दा पनि हुन्छ है। तपाईँलाई यो बुझ्न गाह्रो भने जारी गरिएको भनेको अथवा ए अब जारी गरिएको ल तपाईँलाई गाह्रो हुन्छ भने जारी गरिएको नियम नै के हो त निजामती सेवा नियमावली 81 हो है, बुझ्नु नि अहिले त हैन?
त्यही त, भसै पुरै मिलेन एक्ज्याक्टली।
ल ठिक छ। र अब यो तपाईँलाई साह्रो हुन्छ नि, यो मैले पठाइदिन्छु होइन, बुझ्नु होला राम्रोसँग है, पुरै साह्रो पर्दैन अहिले। अब यो बाहेक अरू कुराहरू जान्नु पर्यो भने यो नियमावलीमा चाहिँ जस्तो प्रदेश निजामती सेवाको चाहिँ प्रभावकारी व्यवस्थापन गर्नको लागि है, व्यवस्थापनका निमित्त अनि त्यसै कार्य सम्पादन गर्नको लागि भनेको कर्मचारीले गरेका कामहरूलाई चाहिँ कस्ता छन् त भनेर हेर्न, त्यसलाई चाहिँ अनुगमन गर्नको लागि र राम्रोसँग चाहिँ कार्य सम्पादन गर्नको लागि, त्यसै गरी पदोन्नति है, कर्मचारीको पदोन्नति, अनुशासन, तालिम, सेवा शर्तहरूलाई विविध रूपमा सञ्चालन गर्नको लागि पनि लिएर आएको के हो त यो नियमावली हो भन्ने कुराहरू बुझ्नु पर्यो। अब यसका प्रमुख विशेषताका कुरा गर्नु पर्दाखेरि जस्तो निजामती सेवामा कार्यरत कर्मचारीहरूको सेवा शर्त, कर्तव्य र अधिकारलाई चाहिँ स्पष्ट रूपमा संयोजित बनाउने यसको उद्देश्य रहेछ है। के के कर्तव्य छन्, के के अधिकारहरू छन् त कर्मचारीहरूको होइन, त्यसलाई चाहिँ संयोजित बनाउने भनेको त्यसलाई चाहिँ एकीकृत बनाउने उद्देश्य यसको रहेछ। अर्को चाहिँ के त भन्दाखेरि कर्मचारी प्रशासनमा जवाबदेहिता है, चारवटा कुराहरू मुख्य, जवाबदेहिता, पारदर्शिता, सुशासन, निष्पक्षता कायम गर्दै दक्षता कार्यान्वयन गर्दै दक्षता चाहिँ कायम गर्ने यसको उद्देश्य रहेछ। कर्मचारीहरूमा जवाबदेहिता, निष्पक्षता, पारदर्शिता है, यी कुराहरू चाहिँ कायम गराउनु। त्यसै गरी नागरिक केन्द्रित सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउनु है, कर्मचारीलाई उत्तरदायित्व बनाउने भनेको कर्मचारी भनेको नागरिकको सेवा गर्ने एउटा थलो हो भन्ने कुरालाई चाहिँ उद्देश्यका साथ चाहिँ यो नियमावली निर्माण गरिएको रहेछ है। लगायतका कुराहरू जस्तो मानव संसाधन व्यवस्थापनका कुराहरू होइन, मानव संसाधन भनेको कार्यालयमा हुने विभिन्न साधनहरू जस्तो मानिस है, दक्ष मानव, दक्ष सिपयुक्त मानवको समूहलाई मानव संसाधन भनिन्छ। तिनीहरूको चाहिँ व्यवस्थापन गर्नको लागि होइन, मर्यादित आचरण व्यवहार सुनिश्चित गर्दै आचार संहिता अनुशासनहरू स्पष्ट पार्नको लागि होइन, लैङ्गिक समानता समावेशीकरण चाहिँ कायम गर्नको लागि, यस्ता अवसरको प्रत्याभूति गर्नको लागि, यी कुराको लागि चाहिँ के गरियो भनेपछि प्रदेश निजामती नियमावली लिएर आइएको रहेछ भनेर यसका उद्देश्यहरू चाहिँ हामी यसरी गर्न सक्छौँ। ल है, दुई चारवटा म यहाँ तपाईँहरूलाई लेखिदिन्छु, अरू चाहिँ र तपाईँहरूलाई चाहिँ यदि यो यी ऐनहरू चाहिँ कहाँ पाइन्छ भने कोशी प्रदेशको वेबसाइट है। तपाईँहरूलाई चाहिँ पुरै ऐनहरू पढ्नु मन लाग्यो भने, हुन तपाईँहरूको अब इक्जाम आइसक्यो होइन, इक्जाम नजिक आउँदैछ, सबै ऐन पढेर पनि अब त बुझ्दा नै बुझिँदैन ए, त्यही पनि एकचोटि के गर्नु होला भने कोशी प्रदेशको वेबसाइट छ है, कोशी प्रदेशको वेबसाइटमा गएर त्यहाँ ऐन नियमहरू भन्ने एउटा के अरे एउटा पोर्टल छ माथिपट्टि है, त्यो वेबसाइटभित्रको पोर्टल छ, त्यहाँ गएर खोज्नुभयो भने त्यहाँ हामीलाई चाहिने ऐनहरू चाहिँ त्यहीँ छ सिलेबस अनुसार, जस्तो कोशी प्रदेश निजामती सेवा ऐन, कोशी प्रदेश निजामती सेवा नियमावली होइन, स्थानीय सरकार सञ्चालन ऐन कोशी, अनि त्यस्तै गरी सुशासन कोशी है, यी कुराहरू चाहिँ त्यहाँभित्र भेट्न सकिन्छ। ल है, अब हामीले त्यतातिर खोज्नभन्दा पनि अब हामीलाई त्यत्रो खोजेर पढ्ने टाइम पनि छैन, हामी चाहिँ मुख्य मुख्य इक्जामको पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हेर्छौँ। ल अब उद्देश्यहरू, अब कोशी प्रदेश निजामती सेवा ऐनको उद्देश्यहरू चाहिँ के हो त भन्दाखेरि प्रदेश निजामती सेवामा कार्यरत होइन ल प्रदेश निजामती सेवामा कार्यरत कर्मचारीको सेवा, शर्त, कर्तव्य र अधिकारलाई स्पष्ट र संयोजित बनाउने, स्पष्ट र संयोजित बनाउने हैन। त्यस्तै गरी कर्मचारी प्रशासनमा सुशासन, पारदर्शिता, निष्पक्षता, जवाबदेहिता र कार्यदक्षता कायम गर्ने।
संयोजित हो सर।
हजुर, संयोजित बनाउने भनेको त्यो प्रति चाहिँ एकीकृत गर्ने भन्ने जस्तो, संयोजन गर्नु भनेको जोड्नु हो नि। कर्मचारी प्रशासनमा सुशासन, पारदर्शिता
सर यो तल लेख्नु भयो नि 15वटा परिच्छेद र 38वटा अनुसूची।
हजुर हजुर र 38वटा अनुसूची। हजुर, यो चाहिँ खण्डहरू हो कि, जस्तो संविधानको धारा भने जस्तै नियम भन्ने बुझ्नु होला होइन, संविधानको अनि भाग भने जस्तै परिचय सम्झिनु होला। अब अनुसूची त भइहाल्यो ए, त्यसरी सम्झिनु होला हामीले सम्झिनको लागि। कर्मचारी प्रशासनमा सुशासन, पारदर्शिता, निष्पक्षता, कार्यदक्षता तथा जवाफदेहिता कायम गर्ने हैन। र यसै गरी अर्को के हुन्छ त भन्दाखेरि नागरिक केन्द्रित सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि कर्मचारीलाई उत्तरदायी बनाउने हैन। नागरिक केन्द्रित सेवा प्रवाहलाई प्रभावकारी बनाउन कर्मचारीलाई उत्तरदायी बनाउनु हैन, कर्मचारीलाई उत्तरदायी बनाउनु। ल, त्यस्तै अरू के के हुन सक्छ ल भन्नुहोस् त। जस्तो एउटा के हुनु त भन्दाखेरि प्रदेश निजामती सेवामा लैङ्गिक समानता, समावेशीकरण र समान अवसरको प्रत्याभूति गराउने हैन। प्रदेश निजामती सेवामा लैङ्गिक समानता, समावेशीकरण र समान अवसरको प्रत्याभूति गराउने, समान अवसरको प्रत्याभूति गराउने हैन। अनि त्यसै गरी मर्यादित आचरण र व्यवहार सुनिश्चित गरी आचार संहिता र अनुशासन प्रक्रियालाई चाहिँ स्पष्ट पार्नु पर्यो हैन। मर्यादित अनुशासन गर्नु, आचरण व्यवहारहरू चाहिँ मर्यादित बनाउनु पर्यो, अनुशासनलाई ध्यान दिनु पर्यो जस्ता कुराहरू। मर्यादित आचरण र व्यवहार सुनिश्चित गर्दै, मर्यादित आचरण र व्यवहार सुनिश्चित गर्दै आचार संहिता र अनुशासन प्रक्रिया स्पष्ट पार्ने, आचार संहिता र अनुशासन प्रक्रिया स्पष्ट पार्ने। यसै गरी अर्को भनेको सेवा सुरक्षाका साथै कर्मचारीको मनोबल अभिवृद्धि गर्न व्यवस्था मिलाउने हैन। सेवा सुरक्षाका साथै त्यो कर्मचारीहरूलाई पुरस्कार दिने कामहरू हैन, पदोन्नतिका कुराहरू लगायतका सेवा सुरक्षाका साथै कर्मचारीको मनोबल अभिवृद्धि गर्ने व्यवस्था मिलाउने। ल एउटा चाहिँ मैले तपाईँलाई अब क्वेसन फर्मेटमा गरिदिएँ, अरू चाहिँ अब मैले तपाईँलाई डिस्क्राइब तरिकाले चाहिँ गर्नुहोस् है, किनभने सबै लेखाएर पनि यहाँ सबै कुरा लेखाएर पनि सम्भव हुँदैन है। मैले चाहिँ सर यसलाई डिस्क्राइब गरिदिन्छु, अब टपिक अनुसार डिस्क्राइब गरिदिन्छु र त्यही अनुसारको चाहिँ तपाईँहरूले चाहिँ केही कुरा टिपोट गर्नु होला, नत्र भने केही कुराहरू मुख्य मुख्य कुराहरू टिपोट गरिदिन्छु है, त्यही अनुसार जाउँ। नत्र क्वेसन एन्सर गर्दै गयो भने त दिनमा 3टा क्वेसन पनि सकिँदैन, एक्जामसम्म हाम्रो कोर्स नै सकिँदैन। ल
सर यति एउटा पोइन्ट लेख्नुपर्छ सर।
सर यो सक्यो।
हजुर, यसको लागि सकियो। 5 नम्बरको हेर्दा धेरै लेख्ने होइन नि हजुर, अझै हुन्छ लेख्ने भने त अझै आउँछ होइन। अब अझै अरू पनि हुन्छ जस्तो अझै यसमा थप्न मिल्यो नि त, जस्तो कार्य सम्पादन सुधार गर्नुभयो होइन, तालिम मानव के अरे कार्य सम्पादन सुधार, तालिम, मानव संसाधन व्यवस्थापन, प्रोत्साहन जस्ता कुराहरू भयो है। अनि यो मर्यादित आचार र व्यवहार सुनिश्चित गर्नु, यिनीहरू पनि उद्देश्यहरूभित्र पर्ने भयो। तर के हो भने हामीलाई चाहिँ अब मैले भनेको चाहिँ 5 नम्बरमा यति लेख्दाखेरि राम्रो हुन्छ भनेको है। अहिलेको परिचय र यो लेख्दाखेरि हामीलाई लगभग 7-8 मिनट लाग्छ होइन। र यसलाई पनि अझ छोटकरीमा जस्तो तपाईँहरूले जब 3 नम्बरको 4 नम्बरकोमा यहाँभन्दा धेरै पोइन्ट लेख्ने भने तपाईँहरूको त टाइम स्पेन्ड हुन्छ नि त बढी है। टाइम के अरे समयलाई पनि त ख्यालमा राखेर गर्नुपर्ने हुन्छ, त्यही भएर। अब सक्नुहुन्छ भने तलपट्टि अब निष्कर्ष मैले यहाँ लेखाइन, तर निष्कर्ष कसरी यसलाई चाहिँ अन्त्यमा देखाएका के अरे माथि उल्लेखित उद्देश्यहरूलाई कार्यान्वयन गर्दै प्रदेश निजामती सेवा नियमावली 2081 ले कर्मचारीको सेवा सुविधा हकहितको निमित्त मात्र नभएर सेवाग्राहीको सेवालाई समेत ध्यानमा राखी आफ्नो कार्यहरू सुनिश्चित गर्ने गरी कानुन निर्माण गरेको छ भनेर यसरी लेख्दा हुन्छ। नभए खासै त्यस्तो अन्त्यमा भनेर निष्कर्ष लेखिराख्नु आवश्यक छैन, तैपनि राम्रोको लागि यो ऐन कानुनहरूको यो ऐन नियमावलीहरूको कुराहरूमा त्यति धेरै निष्कर्षमा जानुपर्ने आवश्यक देखिँदैन है। सकिन्छ भने लेख्दा राम्रो, ठिकै छ। ल अब जाउँ हामी नियुक्ति प्रक्रिया। हिजो चाहिँ हामीले अब कस्तो के के सेवा हुन्छन्, जस्तो हामीले 7वटा सेवाहरू पढेको होइन, त्यस्ता सेवाहरूमा कसरी नियुक्ति गरिन्छ र कर्मचारीहरूको नियुक्ति कस्तो प्रक्रियाहरू कस्ता कस्ता हुन्छन् भन्ने कुराहरूको बारेमा सर म डिस्क्राइब गर्दैछु होइन।
लुम्बिनीको पनि लेखाइदिनु, कोशीको मात्र हो।
हजुर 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 हजुर, कोशीको
लुम्बिनीको पनि लेखाइदिनु न सर, लुम्बिनीको छ एकजना।
लुम्बिनीको यो पढ्नु पर्दैन, लुम्बिनीकोमा यो तपाईँलाई ऐन कानुन पढ्नु पर्दैन, लुम्बिनीकोमा ऐन कानुन छैन, सिलेबसमा पढ्नु त मैले सिलेबसमा भयो जस्तो लाग्दैन, हेरिहालेँ है।
छैन सर, यो नियम लेख्नुपर्ने लुम्बिनीमा।
अब छैन छैन छैन, लुम्बिनीमा छैन।
लुम्बिनीमा यो सेकेन्ड पेपरको लागि त यो केही नै छैन सर, यो संविधानको त्यो बारेमा के के हो?
ल छैन छैन हजुर, लुम्बिनीमा छैन, यो चाहिँ विशेष गरी कोशी प्रदेशमा चाहिँ यो सबै छ है। तपाईँहरूले जान्दाखेरि राम्रो, नभए पनि लुम्बिनीको लागि यो आवश्यक छैन। ल अब कर्मचारी नियुक्ति प्रक्रिया है, यो चाहिँ कसरी कसरी कर्मचारी नियुक्ति हुने के अरे व्यवस्था त भन्दाखेरि भन्ने कुरा चाहिँ नियम 8 देखि 12 सम्म उल्लेख गरिएको छ है। यो नियम 8 देखि 12 सम्म अथवा नियमावलीको नियम 8 देखि 12 सम्म चाहिँ यस्ता कुराहरू उल्लेख गरिएको छ। अब यो भित्र विभिन्न सरी 5 देखि नियम 5 देखि 12 सम्म उल्लेख गरिएको छ। र यो भित्र कसरी नियुक्ति हुने त, जस्तो एउटा कुनै पनि पदमा कर्मचारीहरूलाई कसरी पद नियुक्ति गर्न सकिन्छ भन्ने कुराहरू छ। जस्तो एउटा त भयो खुला प्रतिस्पर्धाबाट होइन, जस्तो एउटा चाहिँ के हुन्छ त भन्दाखेरि खुला प्रतिस्पर्धाबाट, यो भनेको कस्तो भने बजारमा रहेका सिपयुक्त र दक्ष, सिपयुक्त तथा दक्ष र योग्यता, आवश्यक योग्यता पुगेका व्यक्तिहरूबाट चाहिँ प्रतिस्पर्धा गराएर, विभिन्न प्रतिस्पर्धाहरू गराएर चाहिँ नियुक्ति गर्ने प्रक्रिया भनेको खुला प्रतिस्पर्धा, जसमा चाहिँ आवश्यक योग्यता भएका, शैक्षिक योग्यता अथवा उमेर लगायतका अन्य योग्यताहरू भएका जुनसुकै व्यक्तिहरूले पनि के गर्न सक्ने भयो त भन्दाखेरि आवेदन दिन सक्ने भयो र त्यसमा चाहिँ प्रतिस्पर्धा गरेर सेवाभित्र प्रवेश गर्न पाउने भयो। यो भनेको खुला प्रतिस्पर्धाबाट नियुक्ति प्रक्रिया भयो है, जुन चाहिँ नियम 5 मा छ। यो चाहिँ नियम 5 मा त्यस्तो उल्लेख छ। त्यसै गरी अर्को भनेको आन्तरिक प्रतिस्पर्धा भन्ने हुन्छ। नियम 6 मा उल्लेख गरेको छ। यो भनेको प्रदेश सरकार अन्तर्गत कार्यरत कर्मचारीहरूलाई चाहिँ पदोन्नतिको अवसर प्रदान गर्नको लागि यो आन्तरिक प्रतिस्पर्धा गरिन्छ। र यो आन्तरिक प्रतिस्पर्धामा चाहिँ उल्लेखित सेवाभित्र रहेकै कर्मचारीहरू बिचमा शैक्षिक योग्यता पुगेको छ भने उनीहरू बिचमा नै के गरिन्छ भन्दाखेरि आन्तरिक प्रतिस्पर्धा गराएर चाहिँ पदोन्नति गर्ने व्यवस्था यो भयो। त्यसै गरी अर्को भनेको सरुवा र उपसरुवा भन्ने छ, उपसरुवा र सरुवा भन्ने छ है, सरुवा र उपसरुवा भन्ने छ एउटा, उपसरुवा र सरुवा। जस्तो कुनै पनि कार्यालयमा अथवा कुनै पनि सेवामा कर्मचारी रिक्त भयो भने उपसरुवा भनेको यो अन्य प्रदेश तथा सङ्घबाट चाहिँ कर्मचारी लिएर आउने होइन, जस्तो प्रदेशभित्र चाहिँ प्रदेशका मन्त्रालयहरूमा होइन, अनि त्यस्तै गरी स्थानीय तह अन्तर्गत चाहिँ के अरे पालिकाको प्रशासकीय अधिकृत यिनीहरू चाहिँ सङ्घबाट लिएर आउनु सुरु भयो सरुवा गरेर भने उपसरुवा भयो भने सरुवा भनेको प्रदेशभित्रै रहेका कर्मचारीहरू बिचमा चाहिँ एउटा कार्यालयबाट अर्को कार्यालयमा चाहिँ सरुवा गर्ने होइन, उनीहरूको कामको प्रकृतिको आधारमा चाहिँ सरुवा गर्ने प्रविधि यो पनि भयो, जुन चाहिँ नियम 7 मा छ। त्यसै गरी अर्को करार नियुक्ति, करार नियुक्ति पनि हुन सक्ने भयो। कर्मचारीलाई करार नियुक्ति गर्न सकियो भनेको विशेष प्राविधिक अथवा अस्थायी आवश्यकताका लागि निश्चित अवधिको लागि चाहिँ करार नियुक्ति गर्ने होइन, विशेष गरी यो चाहिँ प्राविधिक क्षेत्रहरूमा र अन्य आवश्यकताको लागि चाहिँ केही समयको लागि चाहिँ करारमा कर्मचारीहरूलाई चाहिँ भर्ना गर्न सकिने भयो। बजारमा रहेका दक्ष र सिपयुक्त जनशक्तिलाई चाहिँ सेवामा करारका लागि चाहिँ अथवा विशेष समयको लागि चाहिँ नियुक्ति गर्न सकिने भयो। यो भयो नियुक्तिको प्रक्रिया। र यसमा चाहिँ अब विभिन्न कुराहरू हुन्छन्, जस्तो यो भित्र जस्तो एउटा चाहिँ के छ भने समावेशी प्रतिनिधि। अब यो यसरी नियुक्ति गर्दाखेरि त्यसमा के के कुरा ख्याल गर्नुपर्दछ भने मुख्य भनेको समावेशी प्रतिनिधित्वलाई ख्याल गर्नुपर्छ होइन, समावेशी प्रतिनिधित्वलाई ख्याल गर्नु। यो समावेशी प्रतिनिधित्वलाई ख्याल गर्नु पर्यो जुन आठौँमा छ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि
क्वेसन कसरी सोध्छ सर?
हजुर हजुर
क्वेसन कसरी सोध्छ यो?
ए क्वेसन भनेको यस्तो भयो, प्रदेश निजामती सेवा नियमावली 2080 अनुसार कर्मचारीको नियुक्ति प्रक्रिया के के हुन सक्छ लेख्नुहोस् भन्यो भने खुला प्रतिस्पर्धाका माध्यमबाट, आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट, सरुवा अथवा उपसरुवाका माध्यमबाट, करार नियुक्तिका माध्यमबाट भन्ने। अनि माथिका के अरे कर्मचारीलाई नियुक्ति गर्दाखेरि निम्न कुराहरूलाई ध्यान दिनुपर्दछ होइन, समावेशी प्रतिनिधित्व हुनुपर्दछ, जस्तै आदिवासी, जनजाति, मधेसी, थारू, दलित, महिला, मुस्लिम र पिछडिएका क्षेत्र आदि वर्गहरूको चाहिँ त्यसमा समावेशिता प्रतिनिधित्व हुनुपर्दछ होइन। त्यसको लागि अनि अर्को भनेको के त भन्दाखेरि योग्यता र परीक्षण भन्ने कुरा आउँछ। योग्यता र परीक्षण भन्ने कुरा, यो योग्यता र परीक्षणले चाहिँ के जनाउँछ भने प्रत्येक पदका लागि चाहिँ शैक्षिक योग्यता कायम गरिएको छ होइन। त्यसै गरी उनीहरूको अब आन्तरिक प्रतिस्पर्धाको लागि उमेरका कुराहरू हुन सक्छन् होइन, अथवा सरी अनुभवका कुराहरू हुन सक्छन्। खुला प्रतिस्पर्धामा चाहिँ जस्तो सहायक स्तरमा चाहिँ के अरे 18 वर्षबाटदेखि 35 वर्षसम्म छ भने अधिकृत स्तरमा चाहिँ 21 वर्षदेखि 35 वर्ष र यदि र महिला कर्मचारीहरूको लागि हकमा चाहिँ 40 वर्षसम्म भनेर उमेर हक कायम गरेको छ, त्यो पनि हुनु पर्यो। त्यो कुरालाई पनि ध्यान दिनु पर्यो होइन। यो खुला प्रतिस्पर्धाको लागि आन्तरिक अनि त्यसै गरी आन्तरिक प्रतिस्पर्धाको लागि के परेन त भन्दाखेरि उमेर हकको आवश्यकता परेन होइन। त्यसै गरी अनि त्यसमा चाहिँ विशेष गरी अनुभवको कुरो चाहियो है। यस्ता कुराहरूलाई पनि मापदण्ड पुरा छ कि छैन होइन, योग्यता परीक्षाको के अरे कुनै पनि सेवामा प्रवेशका लागि योग्य मापदण्ड पुरा गरेको छ कि छैन त्यो कुराहरूलाई ख्याल गर्नु पर्यो। र यसमा मुख्य भूमिका भनेको लोकसेवा आयोग होइन, प्रदेश लोकसेवा आयोगको भूमिका।
सर यो करार नियुक्ति कुन नियममा हो?
हजुर हजुर,
करार नियुक्ति कुन नियममा हो सर?
करार नियुक्ति 7, नियम नम्बर 7, ए सरी उपसुरा 7, यो 8, यो 8 करार नियुक्ति 8 है। यिनीहरू चाहिँ यो नियमभित्र भन्दा पनि यसले चाहिँ गर्नुपर्दछ भन्ने कुराहरू है। नियम अब यो चाहिँ 9 10 11 नम्बर भयो। त्यसपछि अब 9 10 11 12 मा चाहिँ यी कुराहरू चाहिँ उल्लेख गरेको छ। जस्तो प्रदेश लोकसेवा आयोगको भूमिका चाहिँ यो भित्र कस्तो हुन्छ त यो नियुक्ति प्रक्रिया भन्दाखेरि अब सबै कुराहरू होइन, अब यसको भूमिका भनेकै सञ्चालन भनेकै कसले गर्छ त प्रदेश लोकसेवाले गर्ने गर्दछ होइन। विज्ञापन गर्ने अनि कार्यतालिका, सुरुमा चाहिँ विज्ञापनको लागि कार्यतालिका प्रस्तुत गर्ने, जस्तो प्रत्येक आर्थिक वर्ष सुरुवात भइसकेपछि कार्यतालिका निर्माण गर्ने होइन, प्रश्नपत्र निर्माण गर्ने, सञ्चालन गर्ने, नतिजा प्रकाशन गर्ने है, सबै कुरा चाहिँ आयोगको अधिकारभित्र पर्दछ भन्ने कुराहरू यो नियुक्ति प्रक्रियाभित्र पर्ने भयो। ल, अब छ अब अर्को भनेको पुरस्कार है। यसमा चाहिँ पुरस्कारको अब प्रदेश निजामती कर्मचारीहरूलाई चाहिँ विभिन्न पुरस्कारको व्यवस्था गरे।
यति नै सर लेख्नुपर्छ 5 मार्कमा?
हजुर,
यति नै लेख्नुपर्छ 5 मार्कमा?
यसले मिलाएर लेख्नुहोस् कि हजुरहरूले भाषा चाहिँ मैले अहिले भने मैले पुरै भाषाहरू मैले गराइनँ होइन, तपाईँलाई नोटमा पठाइदिन्छु। यही अनुसारको चाहिँ मिलाएर लेख्दाखेरि तपाईँलाई है। जस्तो यसरी खुला प्रतिस्पर्धा भनेर के गर्नु पर्छ भन्दाखेरि बजारमा रहेका दक्ष र सिपयुक्त जनशक्तिलाई सेवामा प्रवेश गराउनु के हो त खुला प्रतिस्पर्धा हो। आन्तरिक प्रतिस्पर्धा के त भन्दाखेरि सेवाभित्र रहेका कर्मचारीहरूलाई के गर्नु त भन्दाखेरि आन्तरिक प्रतिस्पर्धा विभिन्न मापदण्ड पुरा गरेका कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धा गराइन्छ। उपसरुवा सरुवा एउटा कार्यालयबाट अथवा एउटा सेवाबाट अर्को सेवामा चाहिँ सरुवा गर्ने काम होइन। करार नियुक्ति विशेष प्राविधिक पदका लागि विशेष समयका लागि अथवा केही समयका लागि निश्चित समयका लागि करारमा नियुक्ति गरिन्छ होइन। अनि त्यसैले गर्दा माथिका कर्मचारी नियुक्तिका प्रक्रियाको लागि है विशेष कुराहरूमा ध्यान दिनु पर्दछ। जस्तो समावेशी प्रतिनिधित्वमा जोड दिनु पर्यो होइन, महिला, मुस्लिम, पिछडिएका वर्ग, दलित, आदिवासी जनजाति है, यो कुराहरूमा ध्यान दिनु पर्यो। उनीहरूको योग्यता र परीक्षण ख्याल गर्नु पर्यो अथवा निश्चित मापदण्ड पुरा गरेकालाई मात्र सेवामा प्रवेश गराउनु पर्यो है। र यसरी काम गर्ने मुख्य भूमिका कसको हुनेछ त प्रदेश लोकसेवा आयोगको भूमिका हुनेछ होइन। प्रश्नपत्र के अरे कार्यतालिका निर्माण, विज्ञापन, प्रश्नपत्र निर्माण, परीक्षा सञ्चालन, नतिजा प्रकाशन लगायतका सबै अधिकार र कर्तव्यहरू चाहिँ प्रदेश लोकसेवा आयोगको पर्दछन् भनेर यसरी गर्नु पर्यो है। ल, अब जाउँ हामी निजामती सेवा ऐन अनुसार चाहिँ पुरस्कार र प्रोत्साहन सम्बन्धी के व्यवस्था छ? पुरस्कार र प्रोत्साहनका व्यवस्था। अब किन दिइन्छ त पुरस्कार भन्ने कुरा आउन सक्छ। पुरा जस्तो अब यति के अरे यसले चाहिँ के गर्छ भने नियम 81 देखि 84 सम्म चाहिँ भाग 11मा चाहिँ के गरेको छ त परिच्छेद 11मा चाहिँ के गरेको छ भने निजामती कर्मचारीहरूलाई चाहिँ उत्कृष्ट निजामती कर्मचारीहरूलाई सेवा प्रवाहमा सुधार गरेको कारणले गर्दाखेरि कर्मचारीहरूको मनोबल वृद्धि गर्नको लागि यो उक्त उद्देश्यले पुरस्कार तथा प्रोत्साहनको व्यवस्था गरिएको छ होइन। जस्तो उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि पुरस्कार दिने काम गरिन्छ ए। त्यसै गरी इमान्दारी र नम्रपूर्वक यी अप्ठ्यारो अवस्थामा कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई सम्मान गरिँदो रहेछ गर्नुको लागि। अनि कर्मचारीहरूमा सकारात्मक प्रतिस्पर्धा, उत्तरदायित्व भावना अभिवृद्धि गराउनको लागि होइन। जस्तो एउटा के छ भने एउटा चाहिँ के भने पुरस्कारको उद्देश्य, के के हुन्छ पुरस्कारको उद्देश्य भन्दाखेरि उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीले के गर्छ, प्रोत्साहन गर्नु कि अझै राम्रो काम गर्नको लागि उनीहरूलाई प्रोत्साहन गर्नको लागि है, उत्प्रेरित गर्नको लागि चाहिँ के गर्ने भने पुरस्कारको उद्देश्य रहेछ हैन, कर्मचारीलाई प्रोत्साहन गर्नु। जस्तो कर्मचारीलाई प्रोत्साहन गर्नु हैन, उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई प्रोत्साहन गर्नु हैन। त्यसै गरी कर्मचारीलाई सम्मान गर्नु। कस्ता कर्मचारीलाई? इमान्दार, नवप्रवर्तक र अप्ठ्यारो अवस्थामा कार्य सम्पादन गर्ने। जुन इमान्दार छ, अप्ठ्यारो अवस्थामा कार्य सम्पादन गरेको छ र राम्रो कार्य सम्पादन गरेको छ, त्यस्ता कर्मचारीलाई चाहिँ सम्मान गर्नु हैन। कामप्रति गरेको उनीहरूको कामको विश्लेषण हेरेर चाहिँ कर्मचारीलाई के गर्नु त, सम्मान गर्नु, यसको उद्देश्य रहेछ हैन। त्यसै गरी कर्मचारीहरूमा के हुन्छ भन्दाखेरि जब पुरस्कार दिन्छ त्यसपछि कर्मचारीहरूमा कामको फर्चेट गर्ने कार्यमा चाहिँ प्रतिस्पर्धा हुन्छ उनीहरूको है, काम गर्ने लगावप्रति चाहिँ उनीहरूको प्रतिस्पर्धा हुन्छ। त्यस्तो प्रतिस्पर्धा गर्नको साथै उनीहरूलाई कामप्रति उत्तरदायित्व भावना अभिप्रेरित गर्नको लागि हैन, त्यो काम गर्नको लागि उनीहरूलाई चाहिँ इच्छुक बनाउनको लागि काम गर्यो भने त पुरस्कार पाइँदो रहेछ हैन, त्यही अनुसारको सेवा सुविधा पाइँदो रहेछ भनेर उनीहरूलाई चाहिँ कामप्रति उत्तरदायित्व भावना विकास गर्नको लागि पनि के गरिन्छ त भन्दाखेरि कर्मचारीलाई के गरिन्छ त, पुरस्कार दिन्छ नि। कर्मचारीलाई कामप्रति के गराउनलाई त, अभिवृद्धि गर्नलाई है, कामप्रति अभिवृद्धि गर्नु चाहिँ के रहेछ भने खास पुरस्कारका चाहिँ खास उद्देश्यहरू रहेछ। कस्ता कस्ता पुरस्कारहरू दिइन्छन् त भन्दाखेरि अब एउटा प्रशंसा पत्र भयो हैन, सम्मान पत्र सहित नगद पुरस्कारको व्यवस्थाहरू भयो, उत्कृष्ट कर्मचारी घोषणा गरिने भयो हैन, यी कुराहरू पनि। अब कस्ता पुरस्कार दिन्छन् त हैन, पुरस्कारका प्रकार यो ओपन इन्डेड टाइपकै हुन्छ कि यिनीहरू, जस्तो तपाईँहरूलाई चाहिँ यसलाई अलिअलि मिलाउनु मिल्छ कि क्वेसनहरू चाहिँ है। पुरस्कारका प्रकार जस्तो प्रशंसा पत्र दिने भयो हैन, प्रशंसा पत्र दिन सकिन्छ यिनीहरूलाई, ए कर्मचारीले चाहिँ प्रशंसा पत्र दिन सकिन्छ हो। अनि प्रशंसा पत्र अथवा सम्मान पत्र सहित नगद पुरस्कार, सम्मान पत्र सहित नगद पुरस्कारको व्यवस्था गर्न सकिन्छ हैन। उत्कृष्ट कर्मचारी घोषणा गरिनु भयो, त्यो पनि त एउटा पुरस्कार हो नि त, कर्मचारी उत्कृष्ट भनेर हैन, उत्कृष्ट कर्मचारी घोषणा, उत्कृष्ट कर्मचारी घोषणा। त्यसै गरी सेवा अवधि घटाउने हैन, सेवा अवधि घटाउने प्रमोसनको लागि भनेको अथवा उनीहरूको चाहिँ उपल्लो है सेवा अवधि घटाउने त प्रमोसन गर्ने भन्छ नि, प्रमोसन पदोन्नति के है। अनि विशेष तालिम तथा भ्रमणको अवसरहरू सिर्जना गर्ने, यो पनि पुरस्कारकै भित्र पनि भयो हैन, अथवा प्रोत्साहनभित्र पनि भयो। विदेश भ्रमण तथा विशेष तालिमहरू जसले गर्दा कर्मचारीले के गर्छन् भन्दाखेरि नयाँ कुराहरू सिक्ने मौका पाउँछ हैन, यो पनि यो प्रोत्साहनभित्र नै पर्ने भयो। ल अब जाउँ अब नियम र अब यो योग्यताको मापदण्ड भन्ने छ, कस्ताले चाहिँ कस्ता मापदण्ड पुरा गर्नुपर्छ त पुरस्कारको लागि भन्दाखेरि त अब हामीलाई थाहा नै छ हैन। मापदण्डका कुरा गर्दाखेरि जस्तो सेवा प्रवाहमा उल्लेखनीय सुधार गर्नु पर्यो हैन, जसले सेवा प्रवाह राम्रो गरेको छ, सेवा प्रवाहलाई सुधार गर्नको लागि जसले राम्रो काम गरेको छ उसले नै पुरस्कार पाउने भयो, यो जानेकै कुराहरू भयो हैन। अनि यसै गरी आम नागरिक वा सेवाग्राहीको प्रशंसा पाएको, जसले चाहिँ आम नागरिक अथवा जुन कर्मचारीले आम नागरिक र सेवाग्राहीको प्रशंसा पाएको छ अथवा उसलाई चाहिँ कामप्रति लगनशील भएको भनेर उसलाई सेवाग्राहीले चाहिँ उसको प्रशंसा गरेका छन्, उसले चाहिँ पुरस्कार पाउन सक्ने भयो। अथवा कार्यालयको लक्ष्य हासिल गर्न योगदान पुर्याएको होइन, कार्यालयले विभिन्न कार्यालयले आफ्ना आफ्ना लक्ष्यहरू कायम गरेका हुन्छन् होइन, कार्यालयको निश्चित लक्ष्य हुन्छ, लक्ष्य उद्देश्य हुन्छ, त्यो लक्ष्य उद्देश्य हासिल गर्न चाहिँ योगदान पुर्याएको बापत चाहिँ कर्मचारीहरूलाई पुरस्कार दिने गरिन्छ है। अनि नवप्रवर्तन अथवा डिजिटल सेवा प्रणाली लागू गरेको होइन, सूचना प्रविधिहरू अथवा नयाँ नयाँ किसिमका प्रविधिहरू यदि विकास गरेको छ भने के अरे सेवा क्षेत्रमा कार्यालयमा त्यस्ता कर्मचारीहरूलाई पनि पुरस्कारका निम्ति अथवा प्रोत्साहनका निम्ति चाहिँ अगाडि बढाउन सकिन्छ होइन। सेवा प्रवाहमा सुधार गरेको, आम नागरिक अथवा सेवाग्राहीलाई प्रशंसा गरेका, त्यसै गरी कार्यालयको सेवा कार्यालयको लक्ष्य हासिल गरेका है त्यस्ता कर्मचारीहरूलाई पुरस्कार दिन सकिन्छ भनेर भनेको छ। अब यसको छनौट प्रक्रिया चाहिँ कसरी हुन्छ त?
सर प्रमोसनको बारेमा भन्दैन।
हजुर, प्रमोसन भनेको कस्तो हो भने बढुवा के सबैभन्दा सही, तपाईँ तल्लो तहमा कार्यरत कर्मचारीलाई चाहिँ माथिल्लो तहमा बढुवा गर्नको लागि चाहिँ जस्तो बढुवा हुने होइन, जस्तो कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा भन्ने हुन्छ नि, ए उसको काम र उसको कार्यलाई हेरेर, उसको कार्य सम्पादनलाई हेरेर कसरी उसले आफ्नो काम सम्पादन गरेको छ त्यसलाई हेरेर निश्चित अङ्क त्यसमा विभाजन गरिएको हुन्छ र सोही अङ्क बमोजिम चाहिँ राम्रो काम गर्नेलाई चाहिँ छिटो बढुवा गरिन्छ है। पदोन्नति अथवा प्रमोसन भनेको बढुवा गर्नु सामान्य भाषामा। अर्को छनौट प्रक्रिया कसरी हुन्छ त? ए त्यो छनौट प्रक्रिया भनेको चाहिँ जस्तो पुरस्कारको लागि पहिला के गरेको छ भने वार्षिक रूपमा नाम सिफारिस गर्ने होइन, सम्बन्धित कार्यालयले चाहिँ नाम सिफारिस गर्दछ। जस्तो तपाईँ जुन कार्यालयमा काम गर्नुहुन्छ प्रदेश लोक सेवा आयोगको अथवा प्रदेश निजामती सेवाको जुन निजामती दिवस हुन्छ त्यो दिन त्योभन्दा अगाडि चाहिँ के गर्छ भने वार्षिक रूपमा पुरस्कारको लागि सम्बन्धित कार्यालयले चाहिँ तपाईँलाई सिफारिस गरेर पठाउनु। अब सिफारिसको आधारमा अब त्यहाँ चाहिँ एउटा पुरस्कारको लागि अथवा यो प्रोत्साहनको लागि चाहिँ विशेष समितिहरू गठन हुन्छ होइन, बढुवाको लागि छुट्टै गठन होला अथवा पुरस्कारको लागि छुट्टै गठन होला। त्यो समितिले चाहिँ त्यसमा चाहिँ हेरफेर गर्ने गर्दछ होइन। त्यसरी आएका विभिन्न कार्यालयहरूबाट आएका सिफारिसनामालाई चाहिँ हेरफेर गर्दछ र निष्पक्ष मूल्याङ्कनपछि निर्णय गरेर त्यही अनुसारको कर्मचारीहरूलाई प्रोत्साहन दिने काम गर्ने भयो। यो छनौट प्रक्रिया त्यसरी हुन्छ। अब दिने निकाय भनेको त अब स्थानीय कार्यालय छ भने त्यहाँका प्रमुख प्रशासनिक अधिकृत होइन, अनि मन्त्रालय छ भने मन्त्रालय अन्तर्गतका कार्यालयहरू छन् भने मन्त्रालयका सचिव अथवा विभागीय कार्यालयहरू हुन् भने मन्त्रालयका सचिव हो भने, अनि मन्त्रालयहरू छन् भने मुख्यमन्त्री है, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा काम गरेका छन् भने मुख्यमन्त्रीको तर्फबाट पुरस्कारहरू प्रदान गरिन्छ है। यसरी विभिन्न तरिकाले निजामती कर्मचारीहरूलाई पुरस्कार दिने गरिन्छ है। यो भयो निजामती सेवा नियमावली 2080 अनुसार यसरी 81 बमोजिमका प्रावधान अथवा विशेषताहरूभित्र यिनै यिनै कुराहरू पर्ने भयो है। सामान्य परिचय भनेको छ, यिनै यिनै कुराहरूलाई ख्याल गर्नु होला। ल ल अब त हामी स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 कोशी भनेर भनिन्छ।
सर
हजुर,
यो बिदा सम्बन्धी केही लेखाउनु भएन हजुरले।
बिदाको आउँछ, अब आउँछ नि, त्यो नगर्नुहोस् न, आउँदैछ। यो स्थानीय र यो बिदाको चाहिँ तपाईँहरूको यो बिदाको होइन, अनि यो नियुक्ति प्रक्रियाको है, यिनीहरू चाहिँ लगभग लगभग के हुन्छ भने स्थानीय र प्रदेशको एउटै हुन्छ है, त्यही भएर स्थानीय सेवा ऐनमा आउँछ।
यो अनि सर एउटा कुरा सर, त्यो प्रदेश कर्मचारीले बिदा स्वीकृत गर्ने अधिकारीहरू को को छ त्यसको डाटा लेखाइदिनु।
ए हुन्छ हुन्छ। ल अब स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 है।
यसलाई पनि पहिला एउटा चाहिँ प्रश्नबाट जाउँ होइन हामी, त्यसरी सहिलो होइन। ल, स्थानीय सरकार सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को परिचय दिँदै उक्त सेवा ऐन बमोजिम सरकारी सेवा गठन प्रक्रिया लेख्नुहोस् भनेर हामी कसरी लेख्ने? ए प्रश्न, एउटा प्रश्न लेख्नुहोस् त। स्थानीय सरकारी सेवा ऐन 2080 कोशीको परिचय दिँदै यसको यस गर्दै यस ऐन बमोजिम सरकारी सेवाको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। ल, अब यो स्थानीय तहमा स्थानीय तहको निजामती अथवा स्थानीय तहको सरकारी सेवालाई निष्पक्ष, पारदर्शी र उत्तरदायी बनाउनको लागि तथा लागि स्थानीय तहमा नै कार्यान्वयन गर्ने उद्देश्यले लिएर आइएको कानुनी दस्तावेज स्थानीय सरकारी सेवा ऐन 2080 हो। स्थानीय सरकारी सेवा 2080 हो हैन। अब यसमा पनि के छ त भन्दाखेरि 14 परिच्छेदका 154वटा ऐनहरू छन् है। यो प्रदेश सरकार कोशीले 2080 पौष 22 गते प्रदेश सभाबाट प्रदेश सरकारले पारित गरी जारी गरेको हैन। यसमा अब यसमा कति त 14 परिच्छेद, 14 परिच्छेद 154 ऐन, 154 ऐन समावेश छ। ल, यो भयो परिभाषा है। यसलाई हामीले परिभाषा अन्तर्गत राख्न सकिने भयो। अब गठन प्रक्रिया भनेको कस्ता कस्ता सेवाहरू छन् त है, तिनै कुराहरूलाई चाहिँ हामी गठन प्रक्रियाभित्र राख्न सकिन्छ हैन। अब यो लगभग लगभग यो प्रदेश र स्थानीयमा एउटै एउटै हुन्छ हैन, केही कुराहरू मात्र फरक छ है। इक र प्र है, इक र प्रका बबासी सुसु भन्ने जान्नुपर्छ हैन। जस्तो इन्जिनियरिङ सेवा, कृषि सेवा, कानुन सेवा हैन, वन तथा वातावरण सेवा, शिक्षा सेवा, स्वास्थ्य सेवा, सूचना तथा प्रविधि सेवा, यसरी आठवटा सेवाहरू चाहिँ यो प्रदेश सरी यो स्थानीय सरकारी सेवामा छन् है। कोशी प्रदेश अन्तर्गत सरकारी सेवामा चाहिँ आठवटा सेवाहरू मात्रै उल्लेख छ है। ल, अब गठन प्रक्रिया हैन, स्थानीय तहले आफ्नो गठन प्रक्रिया भनेर है आफ्नो
सर यो कार्यान्वयन गर्ने उद्देश्यले के लेख्नु भएको छ सर?
लिएर आएको हो, फेरि बुझ्नु भएन है, जारी गरिएको, ल जारी गरिएको है, तपाईँलाई लिएर आएको भन्नु गाह्रो हुन्छ नि, जारी गरिएको। स्थानीय तहले आफ्नो स्थानीय तहमा आवश्यकता अनुसार आफ्नो आवश्यकता अनुसार देहाय बमोजिमका स्थानीय सरकारी सेवा गठन गर्न सक्नेछ। देहाय बमोजिमका स्थानीय सरकारी सेवा गठन गर्न सक्नेछ। अब कस्ता कस्ता सेवाहरू हुन् त भन्दाखेरि यी आठवटा सेवाहरू छन् है। इन्जिनियरिङ, कृषि, प्रशासन, कानुन हैन।
सर यो प्रदेश सभा के हो तल?
हजुर,
यो पौष 22 गते अनि प्रदेश अनि के हो तल?
प्रदेश सभाबाट, प्रदेश सभाबाट, प्रदेश सभाबाट। ए ल हेर्नुहोस् त, स्थानीय इन्जिनियरिङ सेवा, इन्जिनियरिङ इन्जिनियरिङ स्थानीय इन्जिनियरिङ सेवा है। अर्को कृषि सेवा, स्थानीय कृषि सेवा। त्यस्तै गरी अर्को स्थानीय प्रशासन सेवा, स्थानीय प्रशासन सेवा हैन, स्थानीय कानुन सेवा, स्थानीय कानुन सेवा। त्यसै गरी स्थानीय वन तथा वातावरण सेवा, स्थानीय वन तथा वातावरण सेवा है। त्यसै गरी स्थानीय शिक्षा सेवा, स्थानीय शिक्षा सेवा, स्थानीय स्वास्थ्य सेवा, स्थानीय स्वास्थ्य सेवा है। अनि यसै गरी स्थानीय सूचना प्रविधि र सञ्चार तथा तथ्याङ्क सेवा, स्थानीय सूचना प्रविधि तथा तथ्याङ्क सेवा है। यसरी यी हेर्नुहोस् त, यस्ता किसिमका सरकारी सेवाहरू चाहिँ स्थानीय सरकारले गठन गर्ने रहेछ अथवा स्थानीय सरकारमा चाहिँ गठन गर्न सक्ने रहेछ, स्थानीय सरकारी सेवा बमोजिम चाहिँ गठन गर्न सक्ने रहेछ। ल, र यसपछि अर्को विशेष पदपूर्ति सेवा भन्यो भने है, स्थानीय सरकारी सेवा ऐन 2080 अनुसार बमोजिम पदपूर्ति सम्बन्धी विशेष व्यवस्था भनेको यो चाहिँ समावेशिताको आधारको भनेको है। समावेशी बनाउनको लागि कस्तो किसिमको पदपूर्ति सम्बन्धी विशेष व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। यो स्थानीयलाई पनि मिल्छ र प्रदेश भने पनि एउटै हो है। स्थानीय र प्रदेश दुवैलाई मिल्ने कारण है, एकै ठाउँमा प्रदेश भने पनि मिल्छ, स्थानीय भने पनि मिल्छ। अब यो दफा उपदफा फरक होला होइन, तर के हो भने यो चाहिँ दुइटैलाई एउटै हुन्छ। स्थानीय सेवाको ठाउँमा प्रदेश सेवा भन्नु पनि मिल्छ। ल ल पहिला सकोस् अनि अर्को प्रश्न दियो। ल अब अर्को हेर्नुहोस् त, अब विशेष पदपूर्ति सम्बन्धी व्यवस्था। ए प्रश्न कसरी आउन सक्ने भयो त भन्दाखेरि स्थानीय सरकारी सेवालाई समावेशी बनाउनका लागि के कस्तो के कसरी पदपूर्ति सम्बन्धी विशेष व्यवस्था गरिएको छ है, उल्लेख गर्नुहोस् अथवा व्याख्या गर्नुहोस्। जस्तै है यसरी आउन सक्छ प्रश्न।
ए यो छोटो, यो 5 नम्बर भए पनि यस्ता प्रश्नहरू चाहिँ अलिकति छोटै हुन्छन् कि उत्तरहरू छोटै हुन्छन् है। यो नियममा जे छ त्यही लेख्ने कुरा हुन्छ होइन, यसलाई बढाइ चढाइ गर्नुपर्ने पर्दैन, त्यही भएर यी छोटैमा आउँछन्। उत्तर पनि यिनीहरूको अलिकति सर्टकट नै हुन्छ है। अब यसलाई कसरी गर्ने त ल हेर्नुहोस्। ए पहिला यसको चाहिँ के गर्नु पर्यो भने यो भनेको कस्तो हो भने समावेशी बनाउनलाई त्यो प्रदेश सरकारले के अरे यो प्रदेश अर्थात् स्थानीय निजामती सेवामा अथवा प्रदेश निजामती सेवा अथवा स्थानीय सरकारी सेवामा चाहिँ के गरिएको छ भने यदि खुला प्रतिस्पर्धामा है बनाउनको लागि खुला प्रतिस्पर्धामा होइन लागि खुला प्रतिस्पर्धामा खुला प्रतिस्पर्धामा के गरेको छ भने यदि जति जति कोटा के अरे उ गरिन्छ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ 100को 45% चाहिँ समावेशी कोटा भनेर छुट्याइन्छ र त्यो 45लाई पनि फेरि के गरिन्छ भने 100% मानि, ए 45%लाई पनि फेरि 100% मानि 35% सरी अब कोशीको यो स्थानीय सेवामा चाहिँ के छ भने 35% आदिवासी जनजातिको लागि छ, 33% महिलाको लागि, 6% दलितको लागि, 6% आर्थिक रूपले विपन्न खसारेका लागि, 6% थारूका लागि, 5% मधेसीको लागि, 5% मुस्लिमको लागि र 4% अपाङ्गको लागि भनेर यसरी पदपूर्ति सम्बन्धी विशेष व्यवस्था मिलाएको रहेछ है। ल ल अब स्थानीय सरकारी सेवालाई समावेशी बनाउन हैन, स्थानीय सरकार अब प्रदेश निजामती सोध्यो भने प्रदेश निजामती सरकारी सेवालाई यही हो कि यसरी नै हो हैन। अब यहाँ चाहिँ दफा 8 यो चाहिँ प्रदेशको भएको कारणले गर्दाखेरि स्थानीय भएको कारणले गर्दाखेरि मैले स्थानीयकै लेखिदिन्छु। दफा 8को यो दफा यिनीहरू तपाईँले सम्झिनुहुन्न भने गर्नु पर्दैन है, त्यो दफा लेख्नु पर्दैन है, तपाईँलाई यदि गाह्रो हुन्छ लेख्नु पर्दैन। उपदफा 1 बमोजिम, उपदफा 1 बमोजिम गाह्रो भएको खण्डमा यो चाहिँ लेखिराख्नु आवश्यक छैन है, किनभने सबै सम्झिन नसकिन्छ। बमोजिम खुला प्रतियोगितात्मक परीक्षाद्वारा, खुला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पदमध्ये 45% हैन, 45% पद छुट्टै सो प्रतिशतलाई फेरि के गरिन्छ 100% मानिन्छ कि ए 100% मानि ए त्यसलाई चाहिँ फेरि 100% मानि देहाय बमोजिमका उम्मेदवार बीच छुट्टा छुट्टै प्रतिस्पर्धा गरे पदपूर्ति गरिन्छ हैन। प्रतिशत मानि देहाय बमोजिमका उम्मेदवार बीचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गरे, मात्र बिचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई के गरिन्छ त? पदपूर्ति गरिन्छ। ए अब कसरी हुन्छ त भन्दाखेरि जस्तो आदिवासी जनजाति हैन, एउटा सबैभन्दा धेरै आदिवासी जनजाति, यो सङ्घको यो स्थानीय तहको फरक छ है, यो चाहिँ सबै प्रदेश अनुसार फरक फरक हुन्छ नि। फेरि स्थानीय जनजातिको कति त भन्दाखेरि 35%, 35% होइन, स्थानीय जनजाति के अरे आदिवासी जनजातिलाई 35%। महिलाको लागि कति? महिला कोटाको लागि कति छुट्याइएको हुन्छ? 33%। दलितको लागि कति छुट्याइएको छ? 6%। आर्थिक रूपले विपन्न खसारे, आर्थिक रूपले विपन्न खसारे 6% हैन। अनि त्यसै गरी थारूको पनि 6%, थारू पनि 6% ल हेर्नु है, आदिवासी जनजाति 35%, महिला 33% अनि तिनवटा चाहिँ 6% भन्ने सम्झिनु हैन। दलित, आर्थिक रूपले विपन्न खसारे अनि थारू, अनि दुईटा फेरि 5% मधेसी र मुस्लिम है, मधेसी 5%, मुस्लिम 5%, अपाङ्ग 4%। यसरी चाहिँ छुट्याइएको छ। क ख ग च छ ज ल है। यसरी यो समावेशीकरणताको लागि चाहिँ यसरी छुट्याइएको रहेछ भन्ने कुरा जान्नु पर्यो।
सर यो खसारे भन्नाले कस्तोले भर्न पाइन्छ फेरि कोठा?
खसारे भनेको ब्राह्मण, क्षेत्री, सन्यासी, ठकुरी है जातिहरू है। खसारे अन्तर्गत ब्राह्मण, क्षेत्री, ठकुरी र सन्यासी।
त्यसको लागि कस्तो सिफारिस सर, जस्तो वडाबाट
हजुर हजुर,
सिफारिस त चाहिला त्यसको लागि।
यस्तो छ। अब महिलाको लागि सिफारिस चाहिएन, अरू सबैको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयबाट सिफारिस चाहियो भने आर्थिक रूपले विपन्न खसारेको लागि चाहिँ स्थानीय तहले प्रमाणित गरेको हुनुपर्छ।
सर
हजुर हजुर,
यो खसारेको पनि छुट्टा छुट्टै छैन र यो महिला र पुरुष भनेर कति कति प्रतिशत भनेर कोशी प्रदेशको?
यो प्रदेश अनुसार छ। हजुर, प्रदेश अनुसार छ, यो कोशीमा छैन है, कोशीको स्थानीय सेवामा छैन। यो लुम्बिनीमा त्यही अनुसार महिलाको लागि छुट्टै छ, महिला खसारे भन्ने छ, तर यो कोशीको लागि हो। कोशीको चाहिँ कोशीको त्यो ऐनमा चाहिँ उल्लेख छैन,
सर
लुम्बिनीको लागि पढ्नु पर्दैन सर हामीले यो विषय?
पर्दैन, लुम्बिनीको लागि यो पर्दैन नि। हजुर, मैले होइन भनेको, लुम्बिनीको लागि यो पर्दैन। संविधानहरू त फर्स्ट पेपरहरूको लागि काम गर्छ होइन, अरू चाहिँ पर्दैन।
सर यो लुम्बिनीको लागि यो सेकेन्ड पेपरमा सबै टेक्निकल मात्र हो।
यो
हजुर हजुर, तपाईँको आवाज अलिक भएको छ है।
त्यो लुम्बिनीको लागि के सर, सबै यो सेकेन्ड पेपर सबै टेक्निकलबाट मात्र हो कि कस्तो हो सर? यो सिलेबसमा त सबै टेक्निकल मात्र छ।
हजुरको आवाज आएन सर, ए त्यहाँ डबल ड्यामेज भएको के भएको हेर्नुहोस् त।
लुम्बिनी प्रदेशमा टेक्निकल मात्र हो कि बाह्य अरू पनि छ भने?
ए लुम्बिनीको लागि,
हजुर।
लुम्बिनीको लागि त खसारे महिला हो।
नै भन्न खोजेको कि त्यो सेवा सम्बन्धी मात्रै हो कि टेक्निकलको मात्रै हो कि सेकेन्ड?
सेवा सम्बन्धी अरू छैन, यो ऐन नियमावली यो संविधान छैन सेवा सम्बन्धी कुराहरू। सेवा सम्बन्धी पनि अझ त्यो जुन तपाईँहरूले चाहिँ यो खासा पाठ्यको लागि चाहिँ जुन तपाईँहरूले पढ्नुभएको थियो कलेजमा पढ्नुभएको कुराहरू अथवा यहाँ इन्स्टिट्युटमा अरू सरहरूले गराउनु भयो होला होइन, त्यही हो, अरू पर्दैन है। यो ऐन नियम संविधान यो कार्य व्यवस्थापनका कुराहरू यो सेकेन्ड पेपरमा लिखित पत्रमा छैन। ढुक्क हुनु।
सर,
हजुर,
यो आर्थिक रूपले विपन्न जुनसुकै जाति पनि हुन सक्छ नि सर।
आर्थिक रूपले विपन्न खस आर्य भनेको छ नि, हेर्नुहोस् न, आदिवासीको लागि 35% छुट्याइयो, यो भनेको कति प्रतिशत छुट्याइएको छ भनेको के? आर्थिक रूपले विपन्न खसारे 6% छ भनेको होइन। तपाईँको यो कस्तो भनेको भने यदि मानौ 100वटा चाहिँ आन्तरिक 100वटा खुला प्रतिस्पर्धाबाट माग्न पर्यो भने 50वटा खुल्ला हुन्छ, खुल्लामा लड्न पाइन्छ। 45वटा के हुन्छ त फेरि भन्दाखेरि 45वटा चाहिँ समावेशी हुन्छ। ए 45वटा समावेशी हुन्छ। र यो 45वटालाई फेरि सरी 45वटा चाहिँ 55, सरी 55 खुला, 55 खुला हुन्छ भने 45 समावेशी हुन्छ।
55।
यो 45वटालाई चाहिँ के गरिन्छ भने 100% मानिन्छ कि। त मानौ अझै 100 भन्दा पनि अझै यसरी मानौ तपाईँको अब जतिसुकै माग्यो भने पनि मानौ 45% भनेको 100 जना पुगे है, 190 92 माग्दाखेरि लगभग 45 हुन्छ होइन। ठ्याक्कै यो चाहिँ अब ठ्याक्कै एक्ज्याक्ट हुँदैन। 190 जना जति खुल्लाबाट चाहिँ के अरे खुला प्रतिस्पर्धाबाट माग्नु पऱ्यो भने है, अथवा खुला प्रतियोगितात्मक परीक्षाद्वारा माग्नु पऱ्यो भने 100 जना जति केमा हुनुभयो त भन्दाखेरि मानौ समावेशितामा आउनु पऱ्यो। 100 जना समावेशिता छ भने यो 100 जनामा आदिवासी 35 जना हुने भए, महिला 33वटा कोटा हुनुभयो, महिलाको कोटा 33वटा हुनुभयो, दलितको कोटा 6वटा हुने भयो। अनि आर्थिक रूपले विपन्न खसारे, यसमा चाहिँ आर्थिक रूपले विपन्न खसारेमा चाहिँ कसले त ब्राह्मण, छेत्री, सन्यासी र ठकुरी भनेर उल्लेख गरेको छ। यी चार जातिले चाहिँ विशेष गरी उल्लेख गरेको छ। यिनीहरूले चाहिँ स्थानीय तहको परबाट चाहिँ आर्थिक रूपले विपन्न हुनको लागि वार्षिक आम्दानी करिब 2 लाखभन्दा कम हुनुपर्ने हुन्छ। ए अब यो ऐनले चाहिँ ठ्याक्कै यति भनेर छुट्याइएको छैन, त्यही पनि सामान्यतया चाहिँ सरकारको नियमअनुसार चाहिँ 2 लाखभन्दा कम हुनुपर्छ। अब कोशी प्रदेशले चाहिँ म कति छुट्याएको छ भन्ने कुरा अहिलेसम्म त्यसरी उल्लेख त छैन, त्यही पनि जस स्थानीय तहले चाहिँ आर्थिक रूपले विपन्न हो भनेर ती खसारेले मात्र प्रमाणित गर्न पाउनेछन्, त्यो जुन चाहिँ 6% छ। त्यसै गरी थारू जातिको लागि चाहिँ 6% होइन, मधेसीको लागि 5% भनेको 5 जना, मुस्लिमको 5 जना र अपाङ्गको 4वटा कोटा हुन्छ। अब यसमा चाहिँ आर्थिक रूपले विपन्न खसारे स्थानीय तहले प्रमाणित गर्नु पर्यो भने महिलाको परेन होइन, अरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले प्रमाणित गर्नु पर्यो। है जिल्ला यो अरू चाहिँ जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरेपछि त्यो सधैँलाई हुने भयो। तर यो आर्थिक रूपले विपन्न खसारे चाहिँ यता गण्डकीको चाहिँ 3 महिना छ, तर यसमा ऐनमा नखुलाए तापनि यो पनि 3 महिना नै कायम हुन्छ है, एकचोटि बनाएको प्रमाणले 3 महिना कायम हुन्छ। ल अब जाउँ हामी खुला प्रतिस्पर्धाको लागि। अब जब स्थानीय सरकारी सेवा पदमा उम्मेदवारको लागि कस्ता कस्ता व्यक्तिहरू चाहिँ अयोग्य हुनेछन्, ए कस्तो कस्तो व्यक्तिहरू चाहिँ अयोग्य भनेर ठहर गरिनेछ। हामीले अब कुनै पनि स्थानीय सेवामा कोशी प्रदेशको कुनै पनि निजामती सेवा स्थानीय सेवामा प्रदेश निजामती सेवामा अथवा स्थानीय सेवामा विज्ञापन खुल्यो होइन, हामीले त्यसमा उम्मेदवारी दिनको लागि दरखास्त गऱ्यौँ, उनीहरूले दरखास्त आह्वान गर्छन्, हामीले गऱ्यौँ भने यदि हाम्रो कस्तो कस्तो अवस्था भयो भने अथवा कस्तो कस्तो अवस्था आयो भने हाम्रो फर्म स्वीकृत हुँदैन अथवा इक्जाम दिन पाइँदैन भन्ने अर्थ नै उम्मेदवार चाहिँ अयोग्य हुनेछन् भनेको है। स्थानीय सरकारी सेवामा पदपूर्तिका लागि उम्मेदवार अयोग्यताको अवस्था। है, कस्तो कस्तो भयो भने अयोग्य भन्छ। जस्तो एउटा चाहिँ कस्ता कस्ता व्यक्तिहरू चाहिँ अयोग्य हुन्छन्, जस्तो सहायक स्तर पाँचौँसम्म होइन, जस्तो तपाईँहरूले चाहिँ खा.पा.स.टे भनेको सहायक स्तर चौथो होइन, सहायक स्तर पाँचौँसम्म, सहायक स्तर पाँचौँसम्म के गर्नु पर्छ, के हुन्छ त भन्दाखेरि 18 वर्ष उमेर पुरा नभएको, 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति चाहिँ यदि 18 वर्ष उमेर पुरा छैन भने सहायक स्तर पाँचौँको लागि चाहिँ अयोग्य हुने भयो। अर्को अधिकृत स्तर सातौँ वा सोभन्दा माथिको लागि पदमा 21 वर्ष उमेर पुरा नभएको, अधिकृत स्तर सातौँ वा सोभन्दा माथि 21 वर्ष उमेर पुरा नगरेको, यिनीहरू पनि अयोग्य हुने भयो। यस्तै गरी पुरुषको हकमा, 35 वर्ष, पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा महिला तथा अपाङ्गता भएका, महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा 40 वर्ष उमेर पार गरेका हैन। यदि 35 वर्ष कट्यो अथवा 40 वर्ष कट्यो भने पनि उम्मेदवार हुन पाइँदैन। तर यहाँ चाहिँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, तर सेवाभित्र नवौँ तह अधिकृत स्तर नवौँ तह वा सोभन्दा माथिको लागि चाहिँ 45 वर्ष तर जस्तो स्वास्थ्य सम्बन्धी विशेष सेवा, स्वास्थ्य सम्बन्धी विशेष सेवा र अधिकृत स्तर नव वा सोमाथि 45 वर्षसम्म उमेर हद नलाग्ने, उमेर हद नलाग्ने एउटा कन्डिसन। अर्को कन्डिसन भनेको के हो भने सोही सेवामा, एउटै सेवामा, सोही सेवामा कार्यरत स्थायी कर्मचारीलाई पनि उमेर हद नलाग्ने, उमेर हद नलाग्ने। यो भन्नुको अर्थ के हो भने स्वास्थ्य सेवाको विशेष पदहरू जस्तो यो चाहिँ नवौँ तह 11औँ तहमा खुल्ने गर्दछौँ, दसौँ तह 12औँ तहमा, यिनीहरूमा अथवा अन्य चाहिँ प्रशासनतिर पनि यो नवौँ तहहरूमा होइन, यो प्रशासन तथा यता प्राविधिक सेवाको नवौँ तह वा माथिमा चाहिँ 45 वर्षसम्म चाहिँ उमेर हद लाग्दैन है। र त्यसका लागि फेरि के गर्नुपर्छ भन्दाखेरि अधिकृत स्तरमा 5 वर्ष अथवा के अरे 5 वर्ष हुनु पर्यो सहसचिवको लागि, सहसचिवको लागि अधिकृत स्तरमा 7 वर्ष काम गरेको हुनु पर्यो, अर्थात् पिएचडी गरेको छ भने 2 वर्ष मात्रै काम गरेको भए पनि हुन्छ, त्यो अनुभव पनि चाहियो, त्यो अनुभव नभएकालाई पनि भएन। त्यसै गरी अर्को भनेको जस्तो मानौ अब तपाईँहरू स्थायी हुनुभयो होइन, चौथो तहमा तपाईँहरू स्थायी हुनुभयो र तपाईँहरूको चाहिँ यदि योग्यता छ भने, शैक्षिक योग्यता छ र यो 21 वर्ष पुग्नु भएको छ भने सातौँ तहमा विज्ञापन खुल्यो भने तपाईँहरूलाई उमेर हद लागेन। अर्थात् मानौ कोही व्यक्ति चाहिँ 45 वर्षको छ, उसले चाहिँ सरकारी सेवामा कार्यरत नै छ, तर विज्ञापन खुल्दाखेरि उसले चौथो तहमा छ भने छैटौँ तहमा ऊ 45 वर्ष, सातौँ तहमा, पाँचौँ तहमा 45 वर्ष भए पनि इक्जाम दिन पायो भनेको एकचोटि स्थायी भइसकेपछि उसलाई खुल्ला प्रतिस्पर्धामा उमेर हद लाग्ने भएन। अर्को चाहिँ अब के हुनु पर्यो भन्दाखेरि तोकिए बमोजिमको शैक्षिक योग्यता त हुनै पर्यो है। त्यही भएर तोकिए बमोजिमको शैक्षिक योग्यता नभएको व्यक्ति पनि उम्मेदवार हुन पाएन होइन। तोकिए बमोजिमको शैक्षिक योग्यता नभएको है, तोकिए बमोजिमको शैक्षिक योग्यता नभएको। अनि अर्को हामीले हिजो पढेको छ कारबाही, भविष्यमा जुनसुकै सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको होइन। भविष्यमा जुनसुकै सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको, सेवाबाट बर्खास्त भयो। यस्ता व्यक्ति पनि सरकारी सेवाको लागि अयोग्य ठहरिने भए। ल अझ अब यसै गरी म के हो भन्दाखेरि गैर नेपाली नागरिक होइन, गैर नेपाली नागरिक पनि अयोग्य हुनुभयो भनेको नेपाली नागरिक बाहेक अरूले चाहिँ स्थानीय सरकारी सेवामा प्रवेश गर्न पाउने भन्ने। यो सङ्घतिर पनि लगभग यिनै यिनै कुराहरू नै मिल्छ है लगभग। गैर नेपाली नागरिक, गैर नेपाली नागरिक होइन। अनि भ्रष्टाचार, कृत्य, राष्ट्रविरुद्ध जालुसी, लागु औषध, के अरे ओसार पसार जस्ता विभिन्न किसिमका नैतिक जबरजस्ती करणी तथा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतद्वारा कसुरदार ठहरिएका भनेपछि फौजदारी अभियोगमा नैतिक पतन देखिने गरी नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएका कसुरदार ठहरिएका। अनि त्यसै गरी विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेको, है जसले विदेशी मुलुकको स्थायी अनुमति के अरे स्थायी आवासीय अनुमति प्राप्त गरेको छ ऊ पनि के हुँदैन त भन्दाखेरि स्थायी सेवाको लागि चाहिँ योग्य हुने छैन हैन। विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेको भनेको पिआर पाएका भन्छ नि, है ग्रिन कार्ड पिआर भन्छ नि, हो यस्तो प्राप्त गरेका व्यक्ति पनि उम्मेदवारहरू पनि अयोग्य ठहरिनेछन् सरकारी सेवामा प्रवेशका निमित्त भनेर बुझ्नु पर्यो।
सर, अयोग्य ठहरिने र नठहरिने दुवै एउटैमा लेख्नुपर्छ?
हजुर हजुर,
अयोग्य ठहरिने र नठहरिने दुवै एउटैमा लेख्नुपर्छ?
यो भन्नुभएको
भन्दैछु अयोग्य ठहरिने जस्तैमा के भन्छ, 35 वर्ष पुरा भएकोले महिलाको लागि यति होइन त, यो त अयोग्य भयो होइन। अयोग्य भनेको त गैर नेपाली भयो, यिनीहरू पनि सबै समेटेरै लेख्नुपर्छ।
समेटेर लेख्नु, तर तपाईँले यो भित्रको चाहिँ लेख्नु परेन, अरू चाहिँ एउटै भयो कि अरू सबै एउटै हो। यी सबै चाहिँ के हुन्छ भन्दाखेरि यी सबै स्थानीय सरकारी सेवामा चाहिँ अयोग्य भयो कि, जस्तो गैर नेपाली नागरिक पनि अयोग्य भयो, ए अयोग्य लेखिरहनु परेन कि यो अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको यसले पनि के गर्यो त भन्दाखेरि यो पनि अयोग्य व्यक्ति भयो होइन। गैर नेपाली नागरिक पनि यो अयोग्य नै भयो। नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएका पनि स्थानीय सरकारी सेवाको लागि नियुक्ति हुन उम्मेदवार हुन अयोग्य नै भए। ए विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेका व्यक्ति पनि अयोग्य नै भए भनेर भनेको है। ल अब चाहिँ हामी विधाहरू के के विधा पाइन्छ त होइन। ल भ्याउनु भएको थियो, भ्याउनु भएको थिएन र? सरी, ल यो तपाईँहरूले नभ्याउनु भएको भए पनि यसपछि रेकर्डेड क्लासमा हेर्नु है त। अब जाउँ हामी विधाहरू, स्थानीय सरकारी सेवा ऐन बमोजिम पाइने विधाहरू। अब स्थानीय सरकारी सेवा ऐन बमोजिम पाइने विधाहरू है, विभिन्न विधाहरू है कर्मचारीहरूलाई पाइने विभिन्न किसिमका विधाहरू छन्। जस्तै एउटा त के भयो त भन्दाखेरि सार्वजनिक विधा, सार्वजनिक विधा हैन, नेपाल सरकारले अथवा प्रदेश सरकारले जारी गरेका जुनसुकै सार्वजनिक विधा पनि पाउने भयो। अर्को भइपरि आउने र पर्व विधा भनिन्छ, भरिपरि आउने र पर्व बिदा। यो चाहिँ वर्षमा 12 दिन हुन्छ है। यो वर्षमा 12 दिन हुन्छ र यो चाहिँ मासिक रूपमा एक एक दिन मजाले 12 दिन पाइन्छ र यो के गर्न मिल्दैन भने सञ्चित गर्न नमिल्ने हैन। त्यसै गरी घर बिदा, घर बिदा भनेको 12 दिन निजामती कर्मचारीले 12 दिन काम गरे बापत एक दिनको घर बिदा पाउनेछ र त्यो घर बिदा चाहिँ 180 दिनसम्म चाहिँ सञ्चित गर्न पाउने व्यवस्था छ। 180 दिनसम्म सञ्चित गर्न पाउँछ र त्यो 180 दिनको घर बिदा सञ्चित गरे बापत निर्वृत्ति भरण अथवा उपदान दिएको खण्डमा त्यो बेलामा चाहिँ के गर्छन् भने सोही बराबरको रकम चाहिँ उनले पाउने गर्दछ। त्यसै गरी बिरामी बिदा यो पनि सञ्चित हुन्छ। ए वर्षमा 12 दिन, यो पनि वर्षमा 12 दिन पाउने गर्छ र यो बिरामी बिदा पनि सञ्चित गर्न पाइने हुन्छ हैन। बिरामी बिदा सञ्चित गर्न पाइन्छ, पेस्की बिरामी बिदा लिन पाइन्छ र सञ्चित भएको बिरामी बिदा बराबरको चाहिँ सेवाबाट अलग भएको समयमा के गर्न पाइन्छ त भन्दाखेरि सो बेलाको समय अनुसारको के अरे दिन अनुसारको चाहिँ तलब पाइने गरिन्छ अथवा त्यसको चाहिँ पैसा पाइन्छ। त्यसै गरी अर्को छ सट्टा बिदा भन्ने। यो सट्टा बिदा भनेको चाहिँ कस्तो भने जस्तो यो चाहिँ विशेष गरी स्वास्थ्य सेवाहरूमा जस्तो हस्पिटलहरूमा अब त्यहाँ चाहिँ के हुन्छ भने सार्वजनिक बिदाको दिन शनिबार पनि काम गर्नुपर्ने हुन्छ अथवा अन्य बिदाको दिन पनि काम गर्नुपर्ने हुन्छ। त्यो दिन काम गरे बापत चाहिँ के हुन्छ भन्दाखेरि अर्को दिन चाहिँ कर्मचारीलाई बिदा दिने है भनेका कार्यालयभित्र अथवा कार्यालयभित्र रहेका कर्मचारीले सार्वजनिक बिदाको दिनमा पनि काम गरे बापत अर्को दिन उसलाई बिदा दिने अथवा रोटेसनको आधारमा बिदा लिने, काम गरेर बिदा लिने बिदा। अर्को प्रसुति बिदा, ए प्रसुति बिदा 96 दिन हैन। गर्भवती महिलाहरूको लागि चाहिँ प्रसुति बिदा हैन, प्रसुति बिदा दिने चलन
98
98 दिन होला सर, 98।
98 होला नि।
सरी 98 दिन, कोशीमा 98 छ, हस् ए कोशीमा 98 होला है त, 96 छ। ल प्रसुति बिदा चाहिँ 98 दिन। यो चाहिँ के हो त भन्दाखेरि महिलाहरूको लागि होइन, गर्भवती महिलाहरूको लागि अथवा सुत्केरी महिलाहरूको लागि चाहिँ दिने। यो चाहिँ के हो त भन्दाखेरि सुत्केरी भएको, सुत्केरी हुनभन्दा अगाडि अथवा भइसकेपछि चाहिँ लिन पाइने बिदा है। र अर्को चाहिँ प्रसुति स्याहार बिदा 15 दिन, ए प्रसुति स्याहार बिदा ए यो पनि 15 दिन पाइन्छ। यो अनि कस्तो भने यो चाहिँ दुई पटकसम्म, ए दुई पटकसम्म श्रीमती यदि सुत्केरी भएको बेलामा है श्रीमान यदि कार्यरत कर्मचारी छ भने उसले चाहिँ पाउने बिदा है। र त्यो बेलामा चाहिँ प्रसुति स्याहार भत्ता भनेर 5000 पनि दिने व्यवस्था छ। र त्यस्तै अर्को मृत्यु संस्कार बिदा भनिन्छ है। मृत्यु संस्कार बिदा भनेको निजामती कर्मचारीले आफू क्रिया बस्नुपर्ने भएको खण्डमा अर्थात् आफ्नो श्रीमती आफ्नो दम्पति श्रीमती के अरे पुरुष छ भने श्रीमती र महिला छ भने श्रीमान क्रिया बस्नु परेको खण्डमा बाजे बजै बाबुआमा अथवा कोही मरेको सासु ससुरा ए मरेको खण्डमा र क्रिया बस्नु परेको खण्डमा चाहिँ यो मृत्यु संस्कार बिदा लिने पाउने चलन छ। यो पनि 15 दिनको लागि हुन्छ हैन। अर्को चाहिँ अध्ययन बिदा, अध्ययन बिदा ए यो दुई प्रकार। यो अध्ययन बिदा चाहिँ एउटा के हुन्छ भने निजामती कर्मचारीले आफैले विदेशमा अथवा स्वदेशमा चाहिँ पुरस्कार स्कलरसिप पाएर छात्रवृत्ति पाएर के अरे जान पनि सक्ने भयो है, जसमा चाहिँ प्रत्येक एक वर्षमा नघटाइकन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो उनीहरूको सेवावधि गणना हुँदैन। अर्को चाहिँ प्रदेश निजामती सेवाबाट अथवा प्रदेश सरकारले नै कुनै पनि विषयमा रिसर्च अनुसन्धान गर्न पठाउने होइन अथवा पढ्न पठाउने छात्रवृत्ति दिएर पठाउने, त्यो बेलामा चाहिँ उसको तलब पनि पाउँछ, सेवा अवधि पनि गणना हुन्छ। त्यो समयमा चाहिँ त्यस्तो किसिमको अध्ययन बिदा पाउँछ। अर्को असाधारण बिदा,
सर
हजुर हजुर
त्यो स्कलर नै पाइकन त्यो अध्ययन बिदा पाइन्छ कि पाइँदैन सर? स्कलर पाउनै।
अध्ययन स्कलरसिप नपाइकन पनि पाइन्छ, तर त्यो बेलामा चाहिँ के हुन्छ भने तपाईँको सेवा अवधि गणना हुँदैन।
र तलब पनि प्राप्त गर्नु हुँदैन। सेवावधि गणना भए तापनि तलब प्राप्त हुँदैन तपाईँलाई है। सरकारले पठाएको छ भने दुवै प्राप्त हुन्छ, सरकारले पठाएको छैन भने तपाईँले चाहिँ त्यो बेला पनि तलब भत्ता पाउनुहुने छैन।
यो स्कलर कोटाबाट गयो भने त्यो तलब पाइन्छ।
त्यो सरकारले दिएन, सरकारी कोटाबाट जाँदाखेरि पाइन्छ। अर्को असाधारण बिदा। असाधारण बिदा भनेको चाहिँ फेरि कस्तो भने यो चाहिँ बेतलबी बिदा पनि भनेर भनिन्छ, अथवा त्यो असाधारण भनेको बेतलबी बिदा होइन। कुनै पनि निजामती कर्मचारीले चाहिँ एक वर्ष नबढाइकन 3 वर्षसम्म चाहिँ असाधारण बिदा लिन पाउने चलन छ, बेतलबी बिदा, जुनमा चाहिँ तलब पनि हुँदैन र सेवावधि पनि गणना हुँदैन सो समयमा है, त्यो बेलामा चाहिँ बिदा लिन पाइनेछ सामान्य अवस्थामा पनि। अर्को अतिरिक्त सेवा बिदा भनिन्छ। अतिरिक्त सेवा बिदा भनेको जस्तो कुनै पनि निजामती कर्मचारी ठुलो के अरे बिरामी भएमा है र कार्य गर्न असम्भव भएको देखिएमा चिकित्सकको सल्लाह र प्रमाण बमोजिम अथवा चिकित्सकले चाहिँ गरेको प्रमाणित त्यो देखाउन सकेको खण्डमा चाहिँ उसले चाहिँ केही समय चाहिँ नियमअनुसारको चाहिँ उसले अतिरिक्त बिदा पाउने चलन छ भनेर त्यसरी बिदाका प्रकारहरू छन्। ल, यी भए निजामती सेवा सम्बन्धीका कुराहरू, यी प्रदेशका स्थानीय तहका कुराहरू। अब छ प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 भन्ने।
सर आज यति गरौँ,
हजुर,
यति गरौँ, अब 8 भइसक्यो।
ए होइन, एकैछिन अब अलिकति है, अलिकति सकौँ है, अब नाच्दैन।
सर स्थानीय तहमा जम्मा कतिवटा बिदा छ सर?
हजुर, 11वटा विधा है, 11वटा विधा ऐन अनुसार चाहिँ 11वटा विधा। ए अब कहिलेकाहीँ चाहिँ अब असामान्य विधाहरू पनि आउने गर्दछन् होइन, त्यो भनेको चाहिँ सार्वजनिक विधाभित्र नै आउने गरिन्छ। अब यसपछि जाउँ हामी प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन। यसमा चाहिँ दुईवटा कुराहरू मात्रै छन् है, हामीले पढ्न पर्ने दुईवटा कुराहरू मात्रै छन्। एउटा कार्य सम्पादनको कुरा, अर्को चाहिँ अख्तियारका नीतिहरूका कुरा, र अर्को चाहिँ नागरिक बडापत्र राख्नुपर्ने सम्बन्धी व्यवस्था। यी तिनवटा कुराहरू मात्रै छन् है प्रदेशमा सुशासन कायम गर्नको लागि।
आज लास्टै हो क्लास हो सेक्सन सीको।
होइन, भोलि पनि हुन्छ,
सर आज यति गरौँ है अब।
यो नभ्याउने
सर
हजुर, भोलि गरौँ न सर
भोलि
तर यो धेरै
अब।
अलिकति तपाईँलाई बढी हुन्छ।
कम भयो सर, यतिबाट कहाँ पुग्छ लोकसभामा सर?
हजुर हजुर,
यति दुईटा क्वेसनबाट कहाँ पुग्छ लोकसभामा सर? एउटा कोही आउँछ कि आउँदैन त्यो पनि थाहा भएन।
होइन त्यस्तो हो, तपाईँहरूलाई अब त्यहाँभित्रको सबै भित्रपट्टि के यहाँ परिच्छेदहरू छुट्याएको छ। सामान्य जानकारी भनेको छ, सामान्य जानकारी भनेको यो अघिल्लो यो यसरी नै सोधिन्छ कि कति किसिमको विधा
सर सामान्य जानकारी भएन सर, यतिबाट पुग्दै पुग्दैन। सामान्य जानकारी त धेरैहरू छ त।
हुन्छ, बाँकी रहेको कुराहरू म गर्दै जान्छु।
सर त्यो भएन भने सर, भ्याएन भने सर नोटमै हालेर पठाइदिनु हुन्छ भने त्यस्तो।
ए हुन्छ नि, त्यो त ढुक्क हुनुहोस्, नोटमा सबै आउँछ तपाईँलाई नियमावली है, सबै के चाहिने नियमावली र त्यसका चाहिँ मुख्य मुख्य खण्डहरू सबै म नोटमा दिन्छु। ल, अब प्रदेश सुशासन ऐन तपाईँको इक्जाम चाहिँ कहिले छ अरे कोशीको?
25 गते।
25।
आइसकेको छ। ल, प्रदेश सुशासन ऐन, ल त्यसो यो आज सकौँ है त, प्रदेश सुशासन ऐन, नत्र भने भोलि पनि अलिकति गाह्रो हुन्छ, भोलि पर्सिलाई है। प्रदेश सुशासन ऐन 2076, यो प्रदेश सुशासन ऐन चाहिँ प्रदेशमा सुशासन कायम गर्नको लागि ल्याइएको ऐन हो। यसमा जम्मा तिनवटा कुराहरू मात्रै छ। ए यो चाहिँ जम्मा 18 पेजको छ यो ऐन, तपाईँले ऐन नै पढ्न पनि सक्नुहुनेछ। तैपनि के छ भन्दाखेरि यसमा चाहिँ एउटा चाहिँ कार्य सम्पादन, यो प्रदेश सुशासन ऐन भनेको कस्तो भने प्रदेशमा सुशासन कायम गर्नको लागि होइन, त्यहाँ चाहिँ अनुशासन कायम गर्नको लागि अन्य प्रचलित कानुन बमोजिम प्रशासनिक कार्य गर्दाखेरि कार्य सम्पादन गर्ने अधिकारीले संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भए अनुसारका अतिरिक्त देखाएका कार्य सम्पादन गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यो भनेको कस्तो भने त्यहाँ विभिन्न किसिमका ऐनहरू छन्, कोशी प्रदेशका धेरैवटा ऐनहरू छन्, ती ऐनका अतिरिक्त के के काम गर्नुपर्छ त्यो सुशासनमा रहेर भन्ने कुराहरू है, कर्मचारीहरूले चाहिँ ऐनमा लेखिए बाहेकका चाहिँ कस्ता कस्ता कामहरू गर्नुपर्दछ त भन्ने कुराहरू। जस्तै एउटा चाहिँ अब कार्य सम्पादन गर्दाखेरि के के काम गर्नुपर्छ भन्ने कुराहरू, प्रशासनिक कार्य सम्पादन, प्रशासनिक कार्य सम्पादनमा गर्नुपर्ने कुराहरू।
के के गर्नुपर्छ त प्रशासनिक कार्य सम्पादन भन्दाखेरि एउटा राष्ट्र र जनताको बृहत्तर हितका कामहरूलाई काम गर्नु पर्यो हैन, राष्ट्र र जनताको बृहत्तर हितको काम गर्नु पर्यो हैन। समन्वय र समावेशीकरण गर्नु पर्यो, अथवा सबैलाई चाहिँ समान कानुन गराउनु पर्यो, अथवा सबैलाई चाहिँ समानता के अरे कायम गराउनु पर्यो प्रदेशमा सुशासन कायम गर्नको लागि है। अथवा प्रदेशमा सुशासन कायम गर्न के के गर्नु पर्दछ भनेर सोध्यो भने पनि यही हो है, समन्वय र समावेशीकरण हैन। त्यसै गरी कानुनको शासन कायम गर्नु पर्यो, पारदर्शिता।
समन्वय कि सामान्य न्याय, समन्वय कि के हो?
हजुर हजुर, समन्वय
समन्याय के हो?
समन्वय समन्वय के समन्वय
न्याय व पनि हुन्छ नि त कुनमा।
समन्वय हजुर। ए कानुनको शासन पारदर्शिता अथवा कानुनको शासन हैन, पारदर्शिता, कामप्रति पारदर्शिता देखाउनु पर्यो सुशासन कायम गर्नको लागि ए अथवा सुशासनका चाहिँ विशेषताहरू भने पनि यही भित्र पर्छ है, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता है, यी भित्र पर्ने भयो।
प्रशासनिक।
अनि आर्थिक अनुशासन र भ्रष्टाचार मुक्ति जनमुखी प्रशासन हैन, आर्थिक अनुशासन तथा भ्रष्टाचार मुक्त प्रशासन हैन, भ्रष्टाचार हुनु भएन सुशासन कायम गर्नको लागि त्यहाँ आर्थिक अनुशासन हुनु पर्यो, ए पारदर्शिता हुनु पर्यो, भ्रष्टाचार हुनु भएन है, यी लगायतका कुराहरू। प्रशासन संयन्त्रको तटस्थता हुनु पर्यो, निष्पक्षता हुनु पर्यो हैन, प्रशासनको तटस्थता तथा निष्पक्षता हुनु पर्यो। ए भनेको आफ्नो कामप्रति तटस्थ हुनु पर्यो प्रशासन हैन, कसैको लयमा अथवा बहकाउमा लागेर काम गर्नु भएन हैन, निष्पक्ष रूपमा काम गर्नु पर्यो ए लगायतका कुराहरू। अब यी बाहेकका जस्तो छिटो छरितो सेवा प्रवाह गर्नु पर्यो, जनसहभागिता र स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्नु पर्यो है, यस्ता कुराहरू चाहिँ के हो त भन्दाखेरि प्रदेश सुशासन ऐनमा चाहिँ प्रदेशमा चाहिँ सुशासन कायम गर्नुपर्ने अथवा सुशासन सम्बन्धीका कुराहरू भयो। अब प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू है, कानुनमा संविधान तथा अन्य प्रचलित विधिमा चाहिँ कानुनमा व्यवस्था भएका नीति एवं समयमा प्रदेश सरकारले चाहिँ कस्ता कस्ता नीतिहरू अवलम्बन गरेका हुन्छन् त? ए प्रदेशको विकासका निम्ति प्रदेशलाई चाहिँ अगाडि बढाउनका लागि कस्ता कस्ता कामहरू गर्नुपर्ने देखिन्छ त, त्यस्ता नीतिहरू चाहिँ अवलम्बन है प्रदेश सरकारले अवलम्बन गर्ने नीतिहरूभित्र त्यो पर्छ। ए म सामान्य मात्रै भन्छु यिनीहरूको है, तपाईँहरूले राम्रोसँग सुन्नु होला होइन, अरू चाहिँ नोटमै पढाइन्छ है, लेख्न भन्दा पनि लेख्न अहिले नफाल्नु होला। ए अब नीतिहरू प्रदेश सरकारले, म बुझाउन मात्रै कोसिस गर्छु अहिले, प्रदेश सरकारले अवलम्बन गर्ने नीतिहरू, अब कस्ता नीतिहरू अवलम्बन गर्दछ त भनेको नीति भनेको प्रदेशमा चाहिँ विकासको लागि जस्तो एउटा आर्थिक समृद्धि गर्नु पर्यो है, अर्थतन्त्रलाई बलियो बनाउने काममा चाहिँ अगाडि बढ्नु पर्यो, जस्तो आर्थिक समृद्धि है, आर्थिक समृद्धि गर्नु पर्यो। अर्को प्रदेशमा गरिबी निवारण गर्नु पर्यो, गरिबी निवारण, प्रदेशभित्र गरिबी निवारण गर्नु पर्यो। प्रदेशमा सामाजिक न्याय काम गर्नु पर्यो, कसैलाई पनि अन्यायमा पर्न दिनु भएन है, सामाजिक न्याय, सामाजिक न्याय भनेको प्रदेशभित्र सबैलाई चाहिँ एउटा कानुनमा आधारित बनाएर सबैलाई कानुनको अनुभूति उपलब्ध गराउनु पर्दछ भनेर भनेको। अर्को प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन।
सर, प्रदेश सरकारको अख्तियार गर्ने नीतिहरू कति छन् सर?
हजुर, अख्तियार गर्ने नीतिहरू आठवटा, आठवटा, आठवटा।
अँ, सर, पहिला त सरले नौवटा लेखाउनु भएको छ त।
हजुर हजुर,
सरले त नौवटा लेखाउनु भएको छ पहिलाको क्लासमा।
यो ऐनमा चाहिँ 8वटै छ के अरे है, एकचोटि ऐनमा हेर्नु
सर यही ऐनमा 9वटा लेखाउनु भएको।
हो र लेख्दै जाउँ है, 8वटा छ के ऐनमा चाहिँ जसम्म है, कदेखि जसम्म भनेर 8वटा देखाएको छ। के गर्नु त्यसै गरी प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन। अब यसलाई यस्तो हो कि अब यसलाई अब प्राकृतिक स्रोतको कुशल व्यवस्थापन एउटा गर्न मिल्यो, त्यसपछि फेरि अर्को पनि थप्न मिल्यो, त्यो अनुसारको त्यो ठ्याक्कै यति भन्नु हुँदैन है। अब त्यो यतिवटा छन् भनेर त्यो ठ्याक्कै एक्ज्याक्ट सङ्ख्यामा चाहिँ भन्न पर्दैन कि, है रिटर्नमा चाहिँ त्यस्तो सङ्ख्यातिर चाहिँ जानु परेन, है जति सम्झिन्छ त्यति लेख्नु। अनि अर्को प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, ए प्राकृतिक शासनको प्राकृतिक सहित प्राकृतिक तथा अन्य स्रोत साधनको कुशल व्यवस्थापन हैन लगायतका कुराहरू है। अब यस्तै अब यी लगायतका कुराहरू जस्तो महिला सशक्तिकरणका कुराहरू, वातावरणीय संरक्षणका कुराहरू, ए यी बाहेक जस्तो अब अरू मैले अब लेखेन अहिले। महिला सशक्तिकरण हैन, महिला सशक्तिकरण भनेको महिलालाई चाहिँ अगाडि बढाउने, लैङ्गिक न्यायको विकास, महिला र पुरुष बिचमा चाहिँ भेदभाव नगर्ने के अरे काम गर्नु पर्यो, वातावरणलाई संरक्षण गर्नु पर्यो र पर्यावरणलाई जोड दिनु पर्यो हैन। आर्थिक रूपले आर्थिक तथा सामाजिक रूपमा पिछडिएका विपन्न वर्ग र गरिबको वर्गको चाहिँ उत्थान गर्नु पर्यो हैन। यी चाहिँ अख्तियार गरेका नीतिहरू भए। त्यसै गरी दुर्गम र पिछडिएका क्षेत्रको विकास गर्नु पर्यो, यी चाहिँ प्रदेश सरकारले अख्तियार गरेका नीतिहरू, यो भित्र यिनीहरू पर्यो है। र अब अर्को चाहिँ नागरिक बडापत्र राख्नुपर्ने सम्बन्धी व्यवस्था भनेको छ। ए नागरिक बडापत्र, अर्को छ नागरिक बडापत्र भन्ने। यो नागरिक बडापत्र भनेको कस्तो भने तपाईँहरू कार्यालयमा जाँदाखेरि एउटा ठुलो बोर्डमा, ए त्यो कार्यालयको गेटभित्र पसिसकेपछि त्यो अफिस बाहिर चाहिँ अलि बाहिर ठुलो बोर्डमा चाहिँ यति नम्बर कार्यालयमा यो सेवा छ, यति नम्बर कार्यालयमा यो सेवा छ हैन, यो गर्नको लागि यति पैसा चाहिन्छ भनेर यसरी जुन सेवाग्राहीहरूलाई कार्यालयले सम्पादन गर्ने अथवा सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क गर्ने कार्यले प्रत्येक प्रदेश सरकारी कार्यालयमा के गरेको हुन्छ त भन्दाखेरि सबैले देख्ने ठाउँमा तोकिएको ठाउँमा चाहिँ अथवा तोकिएको बमोजिम नागरिक बडापत्र राख्ने व्यवस्था छ। नागरिक बडापत्र भनेको नागरिकले उक्त कार्यालयले दिने सेवा सुविधाहरू तथा त्यो कार्यालयमा गर्ने कार्य सम्पादनका आधारहरू बुझ्ने गरी लेखिएको एउटा कार्य के अरे फ्लेक्स अथवा डिस्प्ले अथवा बोर्ड हुन्छ हैन। अहिले त अब डिजिटल बोर्डको पनि आइसक्यो होइन, तर अझै पनि के छन् भने प्रत्येक कार्यालयहरूमा नागरिक बडापत्र राख्नै पर्ने हुन्छ सरकारी कार्यालयहरूमा, र प्रदेश सरकारी कार्यालयमा पनि नागरिक बडापत्र राख्नै पर्ने कुराहरू हुन्छ है। र यो नागरिक बडापत्र भयो भने बल्ल के हुन्छ भने जनताले अथवा सेवाग्राहीले उक्त सेवा प्रदायक संस्था अर्थात् कर्म कार्यालयले के कस्ता सेवाहरू उपलब्ध गराउँछन्, उक्त सेवाहरू प्राप्त गर्ने विधिहरू र त्यो प्राप्त गर्नको लागि कहाँ जाने भन्ने कुराहरू चाहिँ नागरिक बडापत्रमा लेखिएको हुन्छ। जस्तो कोठा नम्बर यतिमा प्रशासकीय अधिकृतको कार्यालय, कोठा नम्बर यतिमा चाहिँ कृषि सम्बन्धी कार्यालय, यी कुराहरू लेखिएको हुन्छ नि। हो, त्यो फ्लेक्स बोर्डलाई चाहिँ हामी नागरिक बडापत्र भनेर भन्छौँ। अब त्यसमा मुख्य गरी त्यो उपदफा 2मा, यो दफा 1 को उपदफा 2मा यहाँ चाहिँ कतिवटा के अरे यहाँ चाहिँ 6वटा विशेषताहरू भनेको छ। 6वटा कुराहरू चाहिँ के अरे यहाँ चाहिँ 6वटा विशेषताहरू भनेको छ। जस्तो एउटा चाहिँ के त भन्दाखेरि सेवाग्राहीले प्राप्त गर्नुपर्ने कार्यविधिका कुराहरू ए जस्तो अनि एउटा चाहिँ
सर यो नागरिक बडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू लेखाइदिनु सर।
हुन्छ हुन्छ म त्यही भन्दैछु, अब त्यही भन्दैछु है के के पर्छ। जस्तो सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, है त कार्यालयले के के सेवा दिन्छ त्यसका प्रकृति के के छन् त हैन। सम्बन्धित कार्यालयले दिने सेवा र प्रकृति, यो ऐनबाट चाहिँ तपाईँलाई एउटा क्वेसन आउँछ है, यो तिनवटाबाट एउटा पक्कै आउँछ है क्वेसन। है प्रदेशमा सुशासन कायम गर्न के के गर्नुपर्छ, प्रदेश सरकारले अवलम्बन गरेका नीतिहरू र नागरिक बडापत्रमा उल्लेख भएका कुराहरू, यो तिनवटाबाट एउटा प्रश्न पक्कै आउँछ है। सम्बन्धित कार्यालयले सेवा दिने र त्यसको प्रकृति, ए दिने सेवा र प्रकृति हैन। अनि सेवा प्रदान गर्न लाग्ने समय, सेवा प्रदान गर्न लाग्ने समयावधि। है, अर्को सेवा प्रदान गर्ने पदाधिकारी र यसको कार्यकक्षको विवरण। सेवा प्रदान गर्ने कर्मचारी र निजको कार्यकक्षको विवरण हैन। अनि यसै गरी सेवा प्राप्त गर्न कुनै दस्तुर अथवा अन्य रकम लाग्ने भए सोको विवरण। है, मैले माथि लेख्छु है। सेवा प्राप्त गर्न कुनै दस्तुर लाग्ने, दस्तुर वा अन्य रकम, दस्तुर वा अन्य रकम लाग्ने भए है सोको विवरण सेवा प्रदान है, सेवा प्रदान गर्ने अधिकारीको नाम र दर्जा, सेवा प्रदान गर्ने अधिकारीको नाम र दर्जा। है, त्यसै गरी तोकिए बमोजिमका अन्य कुराहरू भनेको छ है। तोकिए बमोजिमका त्यहाँ नागरिक बडापत्रमा के के तोकिएको छ त्यो बमोजिमका अन्य कुराहरू, कार्यालयलाई अरू के के तोकिएको छ त्यो है अन्य कुराहरू। ल यति है, यो ऐन अनुसार चाहिँ यति है, ऐन अनुसारै लेख्नुपर्छ हामीले, त्यही भएर यति नै भयो।
सर यसको दफाहरू लेखेर लेख्ने कि त्यस्तै नागरिक पत्रमा कुराहरू?
ल पर्दैन पर्दैन त दफातिर नजानुहोस्, दफातिर नजानुहोस्, डाइरेक्ट लेखिदिनु है। यो दफातिर सम्झिनु पर्दैन है। दफा 1 को उपदफा 2 के अरे उपदफा 2 बमोजिम होइन, दफा 3 को 3 मा सकायो है, त्यसरी जानु पर्दैन, डाइरेक्ट लेख्नुहोस्। ए सकिन्छ भने लेख्नुहोस् होइन, मैले तपाईँलाई चाहिँ दफाहरू सबै विवरण पठाइदिन्छु। सम्झिन गाह्रो हुन्छ कि एउटाको मात्रै सम्झेर भएन होइन।
होइन सर, सिम्पलै पठाउनु, त्यति गाह्रो होइन लेख्नलाई।
हस् हस्, म सिम्पल म यो नोट चाहिँ सिम्पल भाषामा लेखेर पठाइदिन्छु, अनि तपाईँलाई ऐनमा पनि हाइलाइट गरेर पठाइदिन्छु, कुन कुन पढ्न चाहिँ मुख्य मुख्य छ भनेर ऐनको हाइलाइट पनि गरेर पठाइदिन्छु र नोट पनि सिम्पल नोट पनि पठाइदिन्छु। म भोलिको क्लास
अनि सर एउटा कुरा त संविधानको क्लास सर एक दिन अझै राख्दा हुन्थ्यो सर, धेरै कम भयो त संविधानको।
संविधानको चाहिँ यस्तो, अब हिजो तपाईँले न्यायपालिका भन्नुभयो थियो, न्यायपालिका व्यवस्थापिका यो सङ्घीय चाहिँ छैन है, तपाईँले पढ्नु पर्दैन कि है। संविधानको चाहिँ तपाईँहरूले मात्र के सम्झिनु भने हक के अरे नागरिकताको व्यवस्था हिजो भइहाल्यो, ए मौलिक हकको चाहिँ संचारको हक, समानताको हक र सूचनाको हक, यी तिनवटा हकलाई ख्याल गर्नु, कर्तव्य ख्याल गर्नु, अनि के के नीतिहरू छन् ती के अरे नेपाल सरकारका नीति निर्देशक सिद्धान्तका नामहरू याद गर्नु, अनि प्रदेशको कार्यविधि, प्रदेश व्यवस्थापिका, स्थानीय कार्यपालिका, स्थानीय अनि त्यसपछि व्यवस्थापिका, त्यति हो, अरू पढ्नु पर्दैन संविधानमा है। भाग 1 देखि 5 सम्म, अनि उतातिर भाग 13 देखि 20 सम्म, अनि यसै गरी अर्को चाहिँ अनुसूची भनेको छ, अनुसूचीमा त त्यो अब के अरे 9वटा अनुसूचीको मैले चाहिँ भन्नु है, त्यो पनि केही छुटेछ भने हुन्छ, पछि त्यो बिस्तारै त्यो टाइम भएछ गरौँला।
ठिकै छ सर, कमसेकम नोटमा सबै समेटिदिनु होला।
ए हुन्छ सर, हुन्छ, तपाईँहरूलाई चाहिने सबै म समाइदिन्छु। ल आजलाई यति गरौँ।
सर आजलाई यति नै गरौँ न, हुँदैन र?
हस् म्याम, हस्, ल आजलाई यति गरौँ है त।